जय नागरिक, जय जय नागरिक, जय जय नागरिक। सिटिजन एक्सन पार्टीको नाम्ची जिल्लाको कार्यकर्ता सभामा उपस्थित यसै जिल्लाका पार्टीका अति आदरणीय अध्यक्ष स्टेफन गुरुङज्यू, दक्षिण जिल्ला कार्यकारिणी परिषदका सबै लिडर्सहरू, अन्य उपस्थित लिडर्सहरू अनि लिडर्स काउन्सिलका सबै सम्पूर्ण सदस्यहरूलाई हार्दिक अभिवादन जनाउँदै म सोझै आफ्नो कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। र आज लुन्छोक कमेटी ग्राम पञ्चायत अन्तर्गत मल्ली निर्वाचन क्षेत्रको अति नै सुन्दर ठाउँ थर्पु वार्डमा मेरो अति प्रिय दाजु नरेन्द्र राईज्यू, जो पूर्व पञ्चायत पनि हुनुहुन्छ र उहाँको वासस्थानमा आज कार्यकर्ता सभा सम्पन्न भइरहेको छ। र आजको सभामा नाम्ची जिल्लाबाट नियुक्ति भएका सिटिजन एक्सन पार्टीका सबै सबै लिडर्स काउन्सिलरलाई, लिडर्स काउन्सिलका सदस्यहरूलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। देशको नै पहिलो राजनीतिक दल अनि 1947 सालमा भारत आजाद भए पश्चात अहिलेसम्मको देशको यो राजनीतिक यात्रामा, देशको यो प्रजातान्त्रिक यात्रामा पहिलो पार्टी जसले झन्डा बिना राजनीति सुरु गरेको पार्टीको अनि पहिलो पार्टी जुन चाहिँ पार्टीले प्रतिज्ञा गरेको कि हामी भारतको संविधानलाई सिरपर गरेर हामी राज्य सञ्चालन गर्नेछौँ भन्ने कसम खाएर गणतन्त्र दिवसकै दिन बनिएको एकमात्र राजनीतिक दलको तपाईहरू लिडर्स काउन्सिलको सदस्य चुनिनु भएको छ। र यो तपाईहरूको लागि वर्तमान अवस्थामा हामी विपक्षमा छौँ, हामी अपोजिसनमा छौँ, सानो पार्टी भनेर सबले भन्ने गर्छ। तर जुन दिन हामी सत्तामा आउँछौँ, सरकारमा आउँछौँ, अनि सरकार आए पछाडि सिटिजन एक्सन पार्टीले जुन प्रकारको सिक्किमको सरकारलाई सञ्चालन गर्नेछ, गभर्नेन्सको मोडल देशको लागि तयार गर्नेछ, अनि त्यति बेला तपाईँको यो नियुक्ति पत्रको अपोइन्टमेन्ट लेटरको त्यति बेला त्यसको महत्त्व हुनेछ। देशले नै तपाईँलाई सम्मान गर्नेछ। आज सिक्किममा देख्नु भएको छ, वर्तमान सरकारले पाक्योङ एयरपोर्टलाई बन्दे पोखरेलको नाममा नामकरण हुनुपर्छ भन्ने केन्द्रलाई सिफारिस पठाएको छ। अनि बन्दे पोखरेल अनि सावित्री देवी जस्तो मेडिकल कलेज उहाँको नाममा राखिएको छ। अनि उहाँहरू दुईजना मात्रै सिक्किमबाट भारत देशलाई आजाद गराउनु पर्छ भन्ने जुन चाहिँ महात्मा गान्धीको पहलमा जुन चाहिँ देशमा आन्दोलन भएको थियो, अनि सिक्किमबाट दुईजना उहाँहरू महात्मा गान्धीलाई साथ दिन जानुभएको थियो। अनि त्यस समय जति बेला अङ्ग्रेजहरूलाई देशबाट भारतबाट धपाउनु पर्छ, खेद्नु पर्छ भनेर अभियान चलेको थियो, त्यस समय संसारमा सबभन्दा शक्तिशाली अङ्ग्रेजहरू थियो। उहाँहरूको शासन, उहाँहरूको साम्राज्य संसारमा यति साह्रो फैलिएको थियो कि उहाँहरूको साम्राज्यमा घाम कहिले अस्ताउँथेन। अनि त्यस्तो शक्तिलाई खेद्नुको लागि सिक्किमबाट एकजना छोरा अनि एकजना छोरी निस्केर गएको, अनि सघायो, अनि देशले आजादी पनि पायो। अनि आज उहाँहरू त्यति बेला जाँदाखेरि हाँस्यो होला नि सिक्किमे समाज, के भएको, सक्छ ब्रिटिसलाई खेद्नु भनेर उहाँहरू त्यसरी गाउँ छोडेर महात्मा गान्धीलाई सहयोग गर्न जाँदा हाँसेको थियो होला। तर आज हाँस्नेको इतिहास छैन, तर उहाँ दुईजनाको इतिहास छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग पनि हाँस्छ होला। लिडर्स काउन्सिलको तपाईँको लिडर्स भयो सदस्य नियुक्ति पत्र पाउँदाखेरि अहिले भ्यालु दिँदैन होला तपाईँहरूलाई। तर हामी जुन चाहिँ महान उद्देश्यको साथमा बनिएको पार्टी छ, जुन चाहिँ पर्पोजको लागि, जुन चाहिँ उद्देश्यको साथमा हामी अगाडि बढ्दैछौँ, एक दिन त्यो उद्देश्य हामी अवश्य प्राप्त गर्नेछौँ अनि तपाईँको मान सम्मान बढेर जानेछ। र आजको नियुक्ति पत्रलाई सम्हालेर राख्ने, अनि सम्हालेर राख्नु मात्रै होइन, अनि तपाईँले आफ्नो जिम्मेवारी पनि लिडर्स काउन्सिलको सदस्य भएर आजदेखि तपाईँले आफ्नो जिम्मेवारी निभाउनुपर्छ। अब तपाईँहरू पार्टीको केवल सदस्य होइन, पार्टीको तपाईले खालि पार्टीको निर्देशन पालन गर्ने मात्रै तपाई एउटा सदस्य होइन। आजदेखि तपाई पार्टीको अघि नेतृत्व परिषदको तपाई सदस्य हो। अनि त्यो परिषदको म पार्टी प्रेसिडेन्ट पनि एकजना सदस्य मात्रै हो। यहाँ डिस्ट्रिक्ट प्रेसिडेन्ट पनि त्यो लिडर्स काउन्सिलको सदस्य हो, भाइस प्रेसिडेन्ट सदस्य हो। अनि लिडर्स काउन्सिलमा हाम्रो सबैको सम्मान हाम्रो बराबर हुन्छ। ल लिडर्स काउन्सिलको हाम्रो संविधान मुताबिक अब यो पहिलो कार्यकर्ता सभा हो, तर लिडर्स काउन्सिलको सभा हाम्रो संविधान अन्तर्गत चाहिँ अध्यक्षता पार्टी प्रेसिडेन्टले गर्दैन। जब लिडर्स काउन्सिलको मिटिङ हुन्छ त्यति बेला चाहिँ लिडर्स काउन्सिलमा सबैभन्दा वरिष्ठ उमेरमा जो हुनुहुन्छ उहाँ चाहिँ हाम्रो लिडर्स काउन्सिलको सभालाई उहाँले अध्यक्षता गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि आज तपाई हामी एउटै हो, हामी एउटै परिषदभित्र छौँ र यो जिम्मेवारी तपाईँले बुझ्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि मेरो अन्य कुरा अगाडि बढाउन अगाडि अघि यहाँनिर हाम्रो बिरबल तामाङज्यूले हाम्रो कल्चर कोअर्डिनेटर उहाँले राम्रो मिठो गीत पनि गाउनुभयो। अनि उहाँले एउटा कविता सुनाउनु भयो, मलाई साँच्चै मनमा लाग्यो उहाँको कविता। अनि उहाँको कविताबाट केही कुराहरू म तपाईँलाई फेरि सुनाउन चाहन्छु। तपाईँले कतिको ध्यान दिएर उहाँको कविता सुन्नुभयो, लामो कविता चाहिँ त्यसबाट मैले बीचबाट लिएको छु। उहाँले भन्नुभएको छ आफ्नो कवितामा, साहस गर यताउता नहेर, साहस गर यताउता नहेर, गनेउला देख्दा साँप देख्ला, बिरालो देख्दा बाघ देख्ला, सानो खाल्टो देख्दा पहिरो देख्ला, एक तन एक मन लगाएर अघि बढ, हे कलकलाउँदा युवाहरू हो आँट गर योद्धा बन, हे आँटी सुन्दर चेलीहरू हौ, चेलीहरू बन्न परे दुर्गा बन, यो देश बनाउने साहस तिम्रो पासमा छ भनेर उहाँले कविता कति मिठो, कति गहिरो अनि कति समय सापेक्ष कविता लेख्नु भएको छ। उहाँलाई बधाई छ हाम्रो बिरबल तामाङज्यूलाई। सबले एकताल उहाँलाई ताली लगाइदिन अनुरोध गर्न चाहन्छु बिरबल तामाङज्यू। अनि उहाँ चाहिँ पहिला हामी केटाकेटी हुँदाखेरि कराटे सिकाउनुहुन्थ्यो। उहाँ चाहिँ कराटे मास्टर पनि हो, गीत पनि गाउनुहुन्छ, कविता पनि लेख्नुहुन्छ। अनि उहाँ कृषक बाउ गनेउला देख्दा साँप सम्झिरहेछ मान्छे, बिरालोलाई बाघ सम्झेर मान्छे आफू अलपत्र परिरहेको छ सिक्किममा। अनि सानो खाल्टोलाई त पहिरो नै सोच्ने सिक्किम भएको छ। यस कारणले गर्दाखेरि उहाँको यो कविता सुन्दाखेरि मलाई एउटा मुभीको आसरानी खेलेको छ मुभी, अनि 2005 को मुभी हो। अनि त्यो मुभीको नाम छ दिवाने हुए पागल भन्नेमा आसरानीले एउटा उहाँले डायलग भनेको छ। उहाँले भन्नुभएको छ हिन्दीमा, हे ये क्या देखना पड़ रहा है, अच्छा हुआ मैं अंधा हूं। हो, अब तपाईँको सिक्किमे जनता यस्तै छ स्थिति आज सिक्किमको। अब जसले भन्दैछ सबै बर्बाद भयो, सबै सक्यो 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 त मन्त्रीले पनि भन्दैछ। अनि अस्ति मैले सुनेको मुख्यमन्त्रीको सुपुत्रले पनि भनेर एउटा भाषणमा त यो खतम पाएको त तपाईँ आफै हो भनेर त चौकीमा राखेर मुख्यमन्त्रीलाई छोराले भाषणै भनेर छोराले पनि भन्दैछ। तर सबैजना के अच्छा मैं अन्धा हुँ बोल्दैन, धन्दा देखे अन्धा छु र मात्रै भन्ने छ। अनि तपाईँको चाहिँ देख्ने पनि बोल्नेको पनि जमात चाहिँ सिटिजन एक्सन पार्टी। यहाँ चाहिँ तपाईँको देखे कि बोल्छ, अनि सबैलाई थाहा छ, सबैलाई बर्बाद भएको कुरा थाहा छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो आज गम्भीर विषय छ र यो गम्भीर विषयमा चिन्तन मनन गर्न आज हामी भेला भएको छौँ। आज हामी केवल सरकारलाई क्रिटिसाइज गर्न होइन, सरकारलाई गाली गर्न होइन, तर अघि हाम्रो प्रवक्ता महेश राईज्यूले आफ्नो भाषणमा भन्नुभयो प्रत्येक मान्छेको मनमा अशान्ति छ, अनि त्यो अशान्ति मनलाई शान्त दिलाउन आज हामी यसरी हिँडेको गाउँ गाउँ। तर सरकारले भन्छ हामी आयो भने अशान्ति हुन्छ अनि हामीलाई पर्मिसनै नदिने भन्छ। अनि प्रजातन्त्रमा कसरी यस्तो हुन्छ? उहाँले सोच्छ कि हामीलाई पनि गनेउला देख्दा हामी साँप त सोच्दैन, गनेउला गनेउलै हो। त्यस कारणले गर्दाखेरि गनेउलासँग कसरी सामना गर्नुपर्छ हामी जान्दछौँ। अब आज तपाईँले सबले शपथ लिनुभएको छ।
संगठनात्मक शपथ पत्र तपाईँले शपथ गर्नुभएको छ। हाम्रो धेरैजना पहिला शपथ गर्ने साथीभाइहरू कहाँ कहाँ छ? अब यो शपथ त्यस्तो र शपथ त लियो उहाँहरू, तर आज तपाईँले यो शपथ पत्रलाई हामी तपाईँलाई फेरि पठाउनेछौँ। लिडर्स काउन्सिलको वाट्सएप ग्रुपहरू हामी निर्माण गर्छौँ, त्यहाँनिर हामी पठाउनेछौँ। तपाईँले एकताल फेरि राम्रोसँग पढिदिनु होला। तपाईँले आज प्रतिज्ञा गर्नुभएको छ कि तपाईँको प्रतिज्ञा के हो भन्दाखेरि चाहिँ आज सिक्किमे जनताको आत्मसम्मान, अधिकार, पहिचान र उज्जवल भविष्यको रक्षाको निम्ति पूर्ण समर्पित रहनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ सिक्किमे जनताको। अनि सिक्किमे जनताको उज्जवल भविष्य भएपछि जनता तपाईँ हामीमा सबको भविष्य उज्जवल हुन्छ। आत्मसम्मान, आज आत्मसम्मान मरेको छ सिक्किमको, आज सम्मान छैन। आज म आफै कल्पना गर्दै थिएँ, सोच्दै थिएँ, हाम्रो दक्षिण जिल्लाको सिनियर एसपी म्याडम हुनुहुन्छ, एकजना चेली हुनुहुन्छ। चेली आमा भनेको त मायाको ममता, ममताको खानी मानिन्छ। अनि उहाँलाई अझ सिटिजन एक्सन पार्टीलाई चाहिँ माइक लाउनु पाउँदैन, पर एलाउ नगर्दा कति मन दुख्यो होला, रुयो होला। उहाँले लगाएको काँधमा लगाएको बाघ बेलुका उहाँले अवश्य पनि घरमा गएर आज युनिफर्म खोलेर एकताल त्यो बाघलाई हेरेर सोच्यो होला, के बाघ यो, कस्तो बाघ मलाई भिराइदियो, आज यहाँ बाघ लगाएर म त स्याल जस्तो हुनु पर्दैछ, जे माथिको अर्डर छ त्यही मान्नुपर्छ भनेर उहाँको आत्मसम्मानमा कति ठोस पुग्यो। अनि हामी त आत्मसम्मान उहाँलाई गाली गर्नु होइन, तर हामी आत्मसम्मान फर्काइदिने आज प्रतिज्ञा हो तपाईँ हाम्रो। यसकारण यसलाई नभुल्नु होला तपाईँहरूले। अधिकार, हामी सबै सम्पूर्ण सिक्किमे जनताको अधिकार फर्काइदिने हो। आज हामी फेसबुकमा देख्छौँ, आज बिहान मात्रै मलाई एकजना सिक्किमको सरकारी कर्मचारीले बिहानै वाट्सएपमा एउटा लिङ्क फरवर्ड गर्नुभएछ। अनि मैले के फरवर्ड गरेँ भने बिहान नै हेरेको एकजना गेजिङ क्योङसाको बहिनीको भिडियो रहेछ। उहाँको अपरेसन भयो अरे, मणिपालमा गरेर गरिब कल्याण प्रकोष्ठले अपरेसन गरायो, तर बिल हेर्दाखेरि चाहिँ बिल चाहिँ रहेछ मणिपाल फाउन्डेसनको नाममा बिल बनाइएको रहेछ। अनि उहाँको नाममा 50,000 रुपियाँ सरकारबाट निकाल्यो अरे, अनि निकालेर गरिब प्रकोष्ठले लगेछ। उहाँको धेरै आफ्नो पनि खर्च भएछ, खर्च पाएन भनेर भन्नुभएको छ। साथै उहाँले भन्नुभएको रहेछ कि म पढ्दै थिएँ, म गरिबको घरमा कोही नोकरी गर्ने छैन, गरिबको छोरी हो, अनि मैले स्कलरसिपको लागि कति मागे, कति मुख्यमन्त्रीलाई भने, सबैलाई गुहारे, तर मैले स्कलरसिप पाइनँ र मैले पढ्नु सकिनँ र म घरमै छु भनेको भिडियो बिहानै पठाउनुहोस्, मैले हेरेर सोच्दै थिएँ। आज मान्छेको स्वास्थ्य, हेल्थ चाहिँ फन्डामेन्टल राइट भएको छ, जन्मसिद्ध अधिकार हो। सरकारले प्रत्येक नागरिकलाई उपचार गर्नुपर्छ, सरकारको नैतिक जिम्मेवारी हो, त्यो मोरल रेस्पोन्सिबिलिटी हो या संवैधानिक कन्स्टिट्युसनल यो ड्युटी हो सरकारको। तर आज छानेर उहाँलाई मन परेको मान्छेलाई मात्रै उहाँले ट्रिटमेन्ट गर्ने। अनि मणिपाल फाउन्डेसन के रहेछ भनेर म बिहानमा गुगलमा गएर, नेटमा गएर सर्च गर्दै थिएँ। यो मणिपाल ग्रुपले फाउन्डेसन एउटा सुरु गरेको रहेछ। त्यो ग्रुपले फाउन्डेसनले चाहिँ गरिबहरूलाई यसरी सित्तैमा ट्रिटमेन्ट गर्ने, पढाउने खर्चहरू दिने, उहाँले धेरै यसरी फिलेन्थ्रोपिक कामहरू गर्दो रहेछ। उहाँले यसरी आफ्नो काम, उहाँले कमाएको कम्पनीबाट कमाएको पैसाबाट केही पैसा छुट्याएर चाहिँ मणिपाल फाउन्डेसन मार्फत यसरी उपचार गर्दो रहेछ। अनि सिक्किममा यो ठुलो धाँधली हामीले थाहा पायौँ कि आज प्राइभेट हस्पिटल्सहरूले, प्राइभेटले उहाँहरूको कर्पोरेट सेक्टर्सहरूले निकाले उहाँहरूले गर्नुपर्ने सेवाको पैसाहरू चाहिँ आज पार्टीले हामीले गर्यो भनेर देखाउँदै रहेछ। उहाँ बहिनीको भिडियोबाट थाहा पायौँ। तर आजै सरकारको संवैधानिक ड्युटी हो प्रत्येक मान्छेलाई जाति बनाउनु पर्छ, तर आज मान्छेले अधिकार लिएर बाँच्नु पाएको छैन। त्यस कारणले गर्दाखेरि आज तपाईँले प्रतिज्ञा गर्नुभएको छ मान्छेको अधिकारको सुरक्षा गर्ने अनि पहिचान, आइडेन्टिटी। आज हामी को हौँ सिक्किमे, सिक्किमे भन्ने कुराहरू आज हामी हराउँदा हाम्रो पहिचान हामीले गुमाउँदैछौँ, हाम्रो आइडेन्टिटी गुमाउँदैछौँ। अनि हाम्रो पहिचान सधैँभरि बाँच्नु बचाउनु पर्छ भनेर आज प्रतिज्ञा गर्नुभएको छ। अनि उज्जवल भविष्य, प्रत्येक सिक्किमेको राम्रो उज्जवल भविष्यको रक्षा गर्ने चाहिँ आज तपाईँहरूले सबैले यो शपथ गर्नुभएको छ। र यो अभियानको नेतृत्व म गर्दैछु र म आशा गर्छु यो अभियानलाई नेतृत्व गर्दै जाँदाखेरि तपाईहरू बाटो बिराउनु हुने छैन। आज जतिले पनि तपाईले शपथ गर्नुभएको छ, तपाईहरू बाटोमा हिँड्दा हिँड्दा ए मलाई त यो अफर आयो, मलाई त साह्रो पार्यो, मलाई त कुनी के गर्यो भनेर बाटो बिराउनु हुने छैन भन्ने म तपाईमाथि विश्वास गर्छु। र यो विश्वासको साथमा म तपाईले जहिलेसम्म पार्टी नेतृत्व गर्ने जिम्मा दिनुहुन्छ, म इमानदारपूर्वक पार्टीलाई नेतृत्व गर्नेछु भन्ने पनि तपाईलाई म वचन दिन चाहन्छु। अनि पार्टी कार्यकर्ताको जिम्मेवारी के हो त? पार्टीले कसरी काम गर्नुपर्छ भन्ने पार्टीले हामीले मार्गदर्शन बनाएको छौँ। यो मार्गदर्शन अब केही दिनमा प्रत्येक तपाईको लिडर्स काउन्सिलको हात हातमा पुग्नेछ र यो मार्गदर्शन अन्तर्गत तपाईले काम गर्नुपर्नेछ। र यो सबै पढ्नु पनि पर्छ। तपाईले एकदम अक्षरश पढ्नु, एकताल पढेको भुल छ है, फेरि पढिबस्नुपर्छ, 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 अनि थाहा हुन्छ नि पार्टी के हो। किनभने ग्रिसवासीले, ग्रिकहरूले भन्थ्यो ग्रिस त सबभन्दा प्रजातन्त्र त्यहाँबाट सुरु भएको भनेर मानिन्छ ग्रिसबाट। अनि ग्रिसमा के मान्थ्यो भन्दाखेरि चाहिँ ग्रिसको चिन्तकहरूले, फिलोसफर्सहरूले के भन्छ भने राजनीतिक संस्थाले समाजलाई नियन्त्रण गर्छ र समाजको दिशा पनि राजनीतिक संस्थाले नै निर्धारण गर्छ भनेर उनीहरूले विश्वास गर्थे। र पोलिटिकल पार्टीको भनेको चाहिँ पोलिटिकल पार्टीले चाहिँ समाजको दिशा नियन्त्रण गर्छ, कन्ट्रोल गर्छ। अनि समाज कस्तो हुनुपर्ने त्यो चाहिँ राजनीतिक पार्टीले नै निर्णय गर्छ। र आजको सिक्किमको समाज किन बर्बाद हुँदैछ? किनभने राजनीतिक संस्था, पोलिटिकल पार्टीहरू, त्यो पार्टीको आइडियोलोजिसहरू सठिक नभएको कारणले गर्दाखेरि आज यस्तो भइरहेको छ। आज त्यसरी आज समाज बिग्रिरहेको छ। केही दिन अगाडि हाम्रै गाउँका केही मेरो आमा बाबाको मित्रहरू, उहाँको उमेरको, अनि अस्ति मेरो आमा स्वयं अस्वस्थ हुनुहुन्थ्यो। अनि उहाँ अस्वस्थ भएको सुने पश्चात गाउँले आउनुभएछ। अनि हिजो अस्ति केही दिन अगाडि मात्रै अनि उहाँ आउनुभएछ, गफ गरेर फर्किँदा अहिले मसँग भेट भयो। अनि उहाँले यस्तो कुरा गर्नुभयो कि मलाई भन्दै थियो, अहिले कस्तो यो जमाना आयो, आज यहाँ तपाईँको आमा बिमारी भएको मैले सुने, थाहा पायौँ हामीले, धेरै अघि सुनेको, तर के गर्नु, छोराछोरी नोकरी गर्छ, आउनै नआउने, जानै हुँदैन भन्छ, छोराछोरी त यहाँ त ट्रान्सफर हुन्छ, भेट्नै हुँदैन भन्छ। हिजो हामी सँगै हामी खेताला हिँडेको, एउटै परिवार जस्तो भएर हामी हुर्केको बढेको, तल्लो घर माथिल्लो घर छिमेकी, के जमाना आयो, कस्तो समय आएछ सिक्किममा, आज ती छिमेकीलाई भेट्न नपाउने, तपाईँको आमा बिमारी हुँदा अस्ति हेर्न आउन सकेन। तर हिजो बेलुका मात्रै मेरो छोरा र बुहारीले भन्यो कि जेसुकै होस् जानुहोस् आमा बाबा तपाईँ जानुहोस्, हेर्नु जानुपर्छ छिमेकी बिमार हुँदाखेरि, हामीलाई ट्रान्सफर गरे गर्छ, अब यो अति नै भयो, कहिलेसम्म यस्तो कुरा सहनु भनेर हिजो बेलुका मात्रै मेरो छोरा बुहारीले भन्दा म आज हेर्नु आएको, आज बिहान तपाईँको आमालाई भनेर भन्दै। आज यो समाज कसले यस्तो बनायो? राजनीतिक संस्थाले। त्यसकारणले गर्दा राजनीति सही हुनुपर्छ र हामीले यो पार्टी कार्यकर्तालाई मार्गदर्शन तयार गरेका छौँ। हामी किन छौँ सिर्जना एक्सन पार्टी, सिर्जना एक्सन पार्टीको सदस्य किन हुनु जरुरी छ भन्ने कुराहरू यहाँ भनेको छौँ र पढ्नुहोस् तपाईँले जम्मै। र यो दुईवटा म तपाईँलाई पढेर सुनाउँछु। हामीले यहाँ भनेको छ दादावाद, राजनीतिमा दादावाद कस्तो चल्छ। राजनीतिक दादागिरीले लोकतन्त्रको हत्या गर्छ। लोकतन्त्रको हत्या गरेर जनताको हित गर्छु भन्नु सुँगुर पाल्नेले सुँगुरको हितमा काम गर्छु भन्नु बराबर हो। त्यसकारण पार्टीदेखि बाहिर होस् या भित्री, हामीले राजनीतिक दादागिरीलाई अस्वीकार गर्न जरुरी हुन्छ। हामी जनताको सेवक हौँ। सेवक मात्र नभएर हामीले पार्टी मार्फत जे पनि गर्छौँ त्यो जनताको हित, जनताको पक्षमा र जनताको निम्ति गर्छौँ। हामीले पार्टी खोलेको पनि जनताको पक्षमा खोलेका हौँ भनेर यो भनेको छौँ। आज सिक्किममा प्रजातन्त्रलाई हत्या गरेर कसरी जनताको हित हुन सक्छ? कसरी सुँगुर पालेर सुँगुरको सुरक्षा त हुनै सक्दैन। त्यसकारणले गर्दाखेरि यो कुरा हामीले जम्मै यो पार्टीमा लेखेको छौँ।
र अर्को छ यहाँनिर व्यक्तिगत अनुशासन। सिटिजन एक्सन पार्टीको लिडर्सहरूले के फलो गर्नुपर्छ भन्दाखेरि व्यक्तिगत अनुशासन, डिसिप्लिन फलो गर्नुपर्छ। हामीले भनेका छौँ सिटिजन एक्सन पार्टी सिक्किम वास्तवमा एउटा लोकतान्त्रिक सुधार अभियान। हामी केवल एउटा पार्टी सत्तामा जाने मात्रै उद्देश्य होइन, तर यो लोकतान्त्रिक सुधार अभियान हो। यो एउटा मुभमेन्ट हो, आफै अभियान हो। सिक्किमलाई हरेक क्षेत्रमा हामी सुधार ल्याउने अभियान हो। पुरानो राजनीतिक संस्कृतिलाई फालेर नयाँ र स्वस्थ राजनीतिक संस्कृति बसाल्नु सजिलो छैन। त्यसकारण यो एउटा सशक्त अभियान हो लोकतान्त्रिक सुधारको निम्ति। नयाँ विचार, नयाँ चरित्र, नयाँ व्यवहार र नयाँ सोचको विकास नभए हामी पनि पुरानै संस्कृतिको दास हुनेछौँ र जनतालाई हाम्रो पार्टी पनि ढाँटछल मात्र हुनेछ। साथीहरू, बरु हामी सत्य बोलेर हार्न तयार छौँ, तर ढाँटेर जित्न चाहँदैनौँ भनेर हामी भनेको छौँ। र यसरी हाम्रो पार्टीको उद्देश्य भनेको यो पुरानो संस्कृति, पोलिटिकल पार्टी पनि यसरी चल्नुपर्छ भन्ने संस्कार छ नि त। आज अन्य पार्टीको हो भने यहाँ मिटिङ हुँदा चाहिँ के हुन्छ, माथिबाट नारा लाग्दै लाग्दै आउँछ, पार्टीको झन्डै झन्डा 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 लगाएको हुन्छ हो। अनि तपाईँको त्यो, तर हाम्रो पार्टी हेर्नुहोस् त, कसैलाई डिस्टर्ब गर्नु पनि छैन। हाम्रो उद्देश्य भनेको कसैलाई नराम्रो देखाउनु होइन, तर समाजमा एउटा सुधार, हरेक पक्षमा सुधार ल्याउनु हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एउटा हाम्रो सशक्त अभियान हो। नयाँ विचार, नयाँ चरित्र, नयाँ व्यवहार हुन जरुरी छ र यसको लागि यो पार्टी हो। र बेला बेला कुरा उठ्छ नि हामीलाई, मलाई धेरैले सजेस्ट गर्छ, होइन तपाईँले पनि ढाँट्नु थाल्नुपर्छ भन्छ, यो सरकारले यस्तो ढाँट्नुपर्छ अनि मात्रै सरकार सिक्किममा आउँछ भन्ने मान्छेको पनि कमी छैन सिक्किममा। अनि हामीलाई के भन्छ भन्नुहोस् त, सिक्किममा जनताले तपाईँलाई आउनु साह्रो छ नि भन्छ। किन भन्दाखेरि तपाईँले सत्य कुरा बोल्छ, सत्य कुरा गरेर सरकार आउँदैन भन्छ। कति बर्बाद भएछ सिक्किम। मलाई यो कुराहरू सुन्दाखेरि यति साह्रो मन दुखेर आउँछ, नराम्रो लाग्छ कि के भएछ सिक्किम आज। आज स्कुलहरूमा त्यसो भए हाम्रो नानीहरूलाई सफल हुनु चाहिँ सिक्किममा ढाँट्नुपर्छ, ढाँटेर मात्रै सफल हुन्छ भने सबै स्कुलहरूले अब ढाँट्नु पर्यो, टिचरहरूले हाम्रो नानीहरूलाई, किनभने स्कुलमा गयो भने सफलता पाउँछ भन्छ त, सक्सेस पाउँछ भनेर सत्य कुरा मात्रै स्कुलमा बताइन्छ त। भनेपछि त हामीले त नानीहरूलाई स्कुल पठाएर बिगार्दै रहेछौँ त, किनभने समाजले त भन्नु थालेको छ ढाँट्नुपर्छ अलिक त, सत्य बोलेर हुँदैन भन्छ। अनि हाम्रो पहिचान भनेको सिक्किम के भन्दाखेरि ढाँट्नेहरूको समूह, सत्य बोल्नु नसक्नेहरूको समूह। अनि अघि आसानीले भनेको जस्तो डायलग, त्यस्तो सिक्किम भइसकेको छ। भनेपछि यो सिक्किमलाई यो सिक्किमबाट माथि उठाउने, सत्य बोल्ने हिम्मत गर्ने सिक्किम बनाउने पनि हामी अभियानमा छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो सानो उद्देश्य होइन, हामी त सरकार भएन, 32को सरकार छ। अघि यहाँनिर हाम्रो किरण जिम्बाज्यूले भन्नुभयो उपाध्यक्षले, अनुहार त हाम्रो बुझिहाल्छ, जहाँ पनि जान्छौँ। अहिले म पनि सरकारको मान्छेले भेट्छु, मन्त्री एमएलए भेट्छ, भागिहाल्छ, यसो बसेर गफ गर्छ कि भन्छ कि भागिहाल्छ उहाँहरू। अनि उहाँहरूको अनुहारै बिग्रिन्छ हामी देखेपछि, किनभने उहाँहरूलाई थाहा छ कि भित्र गिल्ट हुन्छ कि यिनीहरूले चाहिँ सत्य कुराको लागि लड्दैछ, म चाहिँ झुकेँ, म चाहिँ सरेन्डर गरेँ भनेर भित्र उसलाई, किन भन्दाखेरि बाहिरी जे भए पनि एउटा भित्री मान्छे सबमा हुन्छ। अनि आज चोरलाई पनि चोर भनेर उसलाई मन दुखाउँछ, मन दुखाउँछ। किन भन्दाखेरि उसलाई पनि चाहन्छ परिस्थितिहरूले उसलाई चोर बनाउन बाध्य बनायो, तर चोर भनी माग्नु माग्दैन। भनेपछि उसलाई चोर भन्दाखेरि त उता चोर्ने मान्छे खुसी हुनुपर्ने नि, हुँदैन नि, किन भन्दाखेरि उसको भित्री मान्छे त छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ भित्री मान्छेले चाहिँ सबले हामीलाई समर्थन दिएको छ र त्यसले गर्दाखेरि उहाँहरू त्यस्तो छ। अब सिटिजन एक्सन पार्टी भनेको के पार्टी, कस्तो पार्टी भन्ने कुराहरू आज तपाईँ हामीले बुझ्न जरुरी छ। र सिटिजन एक्सन पार्टी, हाम्रो पार्टी चाहिँ वैचारिक धरातलमा उभि आम जनतालाई प्रेरणा, मार्गदर्शन र नेतृत्व दिने पार्टी हो। अब वैचारिक धरातल भनेको के हो? वैचारिक धरातल भन्नाले चाहिँ कुनै पनि व्यक्ति, परिवार, जाति, क्षेत्र वा तत्कालिक स्वार्थ, इमिडिएट केही कुरा नपाएर स्वार्थको लागि अनि स्वार्थको आधारमा होइन, तर निश्चित सिद्धान्त, नीति र दर्शनको आधारमा काम गर्नु चाहिँ त्यो चाहिँ हो वैचारिक धरातल। हामीले अहिलेसम्म जातको कुरा गरेर, धर्मको कुरा गरेर एकजना मान्छेलाई हामीले भेटेको छैनौँ। सिटिजन एक्सन पार्टीको नेतृत्व म गर्दैछु गणेश राई। सिक्किममा एकजना मैले राईलाई, तपाईँले म पनि राई हो त राईले नेतृत्व गर्दैछु, सपोर्ट गर्नुहोस् भनेर एकजनालाई भनेको छुइनँ। अनि म आज दाबी गरेर भन्न सक्छु कि यति स्वच्छ तरिकाले राजनीति गरेको छौँ कि लाई डिटेक्टर मसिन लगाएर ममाथि अहिले चेक गर्छ भने पनि त्यसमा चाहिँ म फेल निस्के, मैले कसैलाई राई भनेर सपोर्ट गरेर भनेको चाहिँ त्यो मसिनले पत्ता पाएछ भने म अहिले राजनीति छोडिदिन्छु। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टी वैचारिक धरातलमा उभिएर चाहिँ आम जनतालाई प्रेरणा दिने पार्टी हो। हामीले जात धर्मको आधारमा भनेको छैनौँ। हामीले केही तपाईँ आउनुहोस्, तपाईँलाई मन्त्री बनाइहाल्छु, तपाईँलाई भोलि टिकट दिइहाल्छु, तपाईँलाई हामी यो बनाउँछु त्यो बनाउँछु, डेपुटेसनमा तपाईँ त्यहाँ पठाउँछु भोलि सरकारमा भनेर एकजना कर्मचारीलाई भनेको छैन। एकैजना लिडर्सहरूलाई तपाईँ पार्टीमा आउनुहोस्, तपाईँको जग्गा यो हो भोलि भनेर भनेको छैन। आउनुहोस्, आउनुहुन्छ भने सिक्किमलाई राम्रो बनाउनु, सिक्किमलाई सुधार ल्याउनु अगाडि आउनुपर्छ भनेको छौँ। त्यस कारणले गर्दाखेरि जति पनि आज तपाईँले जोडिनु भएको छ, वैचारिक धरातलमा उभिएर नै जोडिनु भएको छ। तपाईँहरू जातको आधारमा होइन, मलाई यो पार्टीमा भोलि चाहिँ भक्कु पैसा कमाउँछु, लुट्न पाउँछु भनेर कोही पनि तपाईँ आउनु भएको छैन। र वैचारिक धरातलमा उभिएर हामी प्रेरणा दिँदैछौँ, मार्गदर्शन दिँदैछौँ र नेतृत्व पनि दिँदैछौँ। त्यस कारणले गर्दाखेरि जाति धर्म यो भेदभावदेखि माथि उठेर बनेको पार्टी हो। म यो पार्टीको नेतृत्व गर्दैछु। मैले चाहेको हो भने मेरो एमएलए हुनु, मन्त्री हुनु मात्रै मेरो उद्देश्य हो भने म पहिल्यै भइसक्थेँ। यो सबैले मलाई त अफर दिएको भइसक्थे, त्यो उद्देश्य होइन। तपाईँले सिक्किमको इतिहासमा हेर्नुहोस्, काजी साहबकोदेखि लेन्डुप दोर्जे लेन्डुप काजीको समयदेखि लिएर अहिलेसम्मको जति पनि सिक्किममा मन्त्री र एमएलए भएको छ, मन्त्री र एमएलए भएकोमा बिल्डिङ नभएको, सहरमा घर नभएको भेट्दैन। 4 तला 5 तला बिल्डिङ नभएको तपाईँको पूर्व मन्त्री एमएलए तपाईँले कोही पाउँदैन। तर मेरो पनि श्रीमती मन्त्री गर्यो, दुई दुईवटा विभागको एमएलए गर्यो, एउटा बिल्डिङ छैन, बनाएन बिल्डिङ। आज तपाईँको मल्लीवासीलाई थाहा छ कि हिजो एमएलए हुनुभन्दा अगाडि मेरो घर, हाम्रो घर जहाँनिर तपाईँको हिजो एमएलए मन्त्री हुनुभन्दा अगाडि सानो घर थियो, त्यही घरमा जनता भेट्ने सिटिङ रुम पर्यो, आफन्त आउँदाखेरि बस्ने, मन्त्री एमएलए भइसक्दा त्यही हो, परिवर्तन आएको छैन। अनि कहीँ पनि सिक्किम अनि देशभरि पनि कहीँ पनि बजारमा अलिकति पनि 1 इन्च माटो पनि हामीले कहीँ किनेर राजनीति गरेको छौँ भने म आज पनि राजनीति छोड्न तयार छु। किन नैतिक रूपमा मैले जुन चाहिँ हामी अभियानको कुरा गर्दैछौँ, यदि मैले गलत तरिकाले धन सम्पत्ति थुपारेको छ भने नैतिक आधारमा मलाई यो पार्टी नेतृत्व गर्ने अधिकार रहँदैन। तर आज म यसकारण तपाईँलाई नेतृत्व गर्दैछु कि नैतिक रूपमा मोरलले म क्लिन छु। मलाई आरोप लगाएको छ, दुनियाँभरको आरोप लाउँछ, तर म मोरलले क्लिन छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले हामीले जुन चाहिँ विचारधाराको साथमा पार्टी बनाएको छौँ, यो विचारधाराबाट पार्टी एक इन्च पनि हट्ने छैन। त्यो तपाईँले पुरा पुरा विश्वास राख्नु तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि विश्वमा विद्वानहरूको भनाइ छ, विद्वानहरूले भन्छ कि राजनीतिले समाजमा कस्तो परिवर्तन ल्याउँछ। कुनै पनि देशको राजनैतिक अवस्थाले समाज र राज्यलाई सञ्चालन गरिरहेको हुन्छ र त्यो देशको त्यो ठाउँको राजनीति ठिक हो कि ठिक होइन भन्ने कुराहरू जनताले बुझ्नुपर्छ भनेर भन्छ। र राजनीतिक अवस्था भन्नाले के हुन्छ भने राजनीतिले मान्छेहरूको सोच, व्यवहार, नैतिकता र सामाजिक सम्बन्धलाई पनि प्रभाव पार्छ भनेर विद्वानहरूले भन्छ। आज सिक्किममा पनि मैले भने तल्लो घर माथिल्लो घर हामी जुन तरिकाले हाम्रो सामाजिक हाम्रो संरचना छ यसलाई भत्काउने काम गरेको छ, यो राजनीतिले हो। र विद्वानहरूले भन्छ कि यदि राजनीतिको नेतृत्व इमान्दार छ भने समाज पनि इमान्दारीको मूल्यलाई समाजले अगाडि बढाउँछ, समाज पनि इमान्दार हुन्छ अनि इमान्दारीलाई समाजले सम्मान गर्छ, इमान्दार हुन्छ समाज। यदि भ्रष्टाचार, पक्षपात र शक्ति दुरुपयोग गर्ने राजनीतिक संस्कृति हिस्सा बन्छ भने, त्यस्तो राजनीति छ भने चाहिँ त्यसलाई चाहिँ समाज पनि त्यस्तै हिंसात्मक समाज हुन्छ अनि हिंसालाई समाजले प्राथमिकता दिन्छ, हिंसक मान्छेहरू समाजमा बनिँदै जन्मिँदै जान्छ भनेर भन्छ। तानाशाही र दमनकारी राजनीति छ भने त्यसमा चाहिँ डर, मौनता अनि त्यहाँनिर अवसरवाद बढेर जान्छ भनेर भन्छ। त्यहाँनिर डराउँछ मान्छे, अघि मान्छेको नेताहरूको चाप्लुसी गर्नुपर्छ अनि त्यसले चाहिँ मान्छे चुप लागेर बस्छ, मौनता हुन्छ अनि साथै अवसरवाद, जो अवसरवादी छ उनीहरूले मात्रै समाजमा अगाडि बढ्दै जान्छ भनेर यसरी भनेको छ। त्यसकारणले गर्दाखेरि चाहिँ राजनीति चाहिँ, त्यसकारण राजनीति भनेको चाहिँ सरकार चलाउने विषय मात्र होइन भनेर भन्छ। राजनीति भनेको चाहिँ समाजको चरित्र निर्माण गर्ने विषय हो भनेर विद्वानले भन्छ। आज हेर्नुहोस् त, सिक्किममा सरकार त चलिरहेको छ, तर यो सरकारको नेतृत्वमा समाज कस्तो हुँदैछ? गाउँमा सबभन्दा ठुलो मसल जसको छ नि, जसले मान्छे बेसी कुट्नु सक्छ अनि उसको जीवन स्तर चाहिँ माथि पुगेको पुगेको, उसको दामी दामी घर, उसको परिवारको सदस्य जम्मै नोकरी। जसले चाप्लुसी बेसी गर्नु सक्छ, चाप्लुसी गर्नेको जीवन स्तर बढेको बढेको छ, अगाडि गएको गएकै छ। अनि आम जनता मौन बस्नु पर्दैछ, चुप लागेर बस्नुपर्छ। हिंसात्मक राजनीति अगाडि बढ्दैछ। मान्छे डरले सरकारको विरोधीसँग बोल्नु हुँदैन भनेर चाहिँ धेरैवटा परिवार सिक्किममा परिवार डिभोर्स, हस्बेन्ड वाइफको डिभोर्स भइसकेको छ, छोराछोरी छुटेको छ। हाम्रो कतिजना लिडर्सहरूको छोराछोरी बाउ आमा छुट्टिनु परेको छ, किन भन्दाखेरि एकै ठाउँ बस्यो भने सरकारले त साह्रो पारिहाल्छ। विचार मन परायो, हाम्रो सिद्धान्त पार्टीको मन परायो क्याबको, तर उहाँहरूले त्यस्तो बाध्य बनाएको छ। त्यस कारणले गर्दाखेरि राजनीति चाहिँ केवल सरकार चलाउने विषय मात्र होइन, समाजको चरित्र निर्माण गर्ने हो। र हामीले यो विषय बुझेको छौँ र अहिलेको सरकारले यस्तो विषयहरू त उहाँलाई त अब बुझ्ने कुरै पनि आएन, बुझ्ने प्रयास पनि गर्दैन। अनि उहाँले राजनीति भनेको यो ढाँटछल गर्नु, मान्छेलाई धम्काउनु हगि त्यति मात्रै बुझेको छ। अनि अर्को भन्छ, एउटा त समाजलाई यसरी राजनीतिले प्रभाव पार्छ, अर्को चाहिँ सरकार चल्ने जति पनि निकायहरू छ, संस्थाहरू छ, त्यो संस्थाहरूमा पनि यसको प्रभाव पर्छ भनेर भनेको छ। राम्रो सरकार आयो भने सरकारको निकायहरू, डिपार्टमेन्टहरू, सरकारको जति पनि डिपार्टमेन्टहरू काम गर्ने जनताको सेवाको लागि बनिएको विभागहरू छ, उनीहरूले जनताको सेवा राम्रो गर्नु सक्छ। तर राजनीति ठिक छैन भने चाहिँ उनीहरूले पनि ठिक बेठिक गुण अवगुण छुटाउन सक्दैन। उनीहरू पनि माथिबाट जे हुकुम हुन्छ त्यही गर्छ अनि नियम कानुनलाई होइन, तर आफ्नो पोलिटिकल बस लिडरको, आफ्नो नेताको हुकुमलाई पर्खिनु पर्छ। त्यसले गर्दाखेरि चाहिँ लोकतन्त्र, डेमोक्रेसी कमजोर हुँदै जान्छ। सबै सरकारी संस्थाहरू जसले चाहिँ जनताको सेवा गर्नुपर्ने, त्यो सेवा चाहिँ जनताको नगरेर चाहिँ सत्तामा रहेको व्यक्तिहरूको, नेताहरूको सेवामा उहाँहरू लीन हुन्छ, उहाँले उहाँहरूको मात्रै सेवा गर्नुपर्छ भनेर भनेको छ। आज सिक्किममा यही कुरा हामीले देखिरहेको छौँ र आज सरकारले बनाएको जति निकायहरू छ जनताको सेवाका लागि बनिएकोहरू, त्यसबाट कहीँ पनि मान्छेले सुविधा पाएको छैन। त्यसकारणले गर्दाखेरि हस्पिटलमा आज यसरी अकाल मान्छेको मृत्युहरू हुँदैछ। आज अकालमा मान्छेको, अन्जानै मान्छेको ज्यानहरू जाँदैछ। आज मान्छेहरू कोही पनि सुरक्षित फिल गरिरहेको छैन, न्याय कहीँबाट पनि पाउँदैन, जस्टिस कहीँबाट पाउँदैन र जनता असहाय हुँदै गइरहेको छ र त्यस्तो अवस्था आज सिक्किममा छ। तर यो हुँदा हुँदा पनि कोही बेला तपाईँको मनमा लाग्न सक्छ, जनताले त सबै बुझेको छ यो सरकार गलत हो भनेर, सरकार ठिक छैन भन्ने कुरा बुझेको छ, तर पनि किन भोट दियो त? अघि भोट त दिइरहेको छ। अहिले सरकारले भन्छ नि, आज तपाईँको उहाँले हामीलाई भन्छ एक सिट नजितेको पार्टीले नकराउनु भन्छ। अनि उहाँलाई यो पनि म भन्न चाहन्छु कि आजको सरकारलाई कि जनताले चाहिँ कोही बेला जान्दा जान्दा बुझ्दा बुझ्दै पनि नराम्रो मान्छे हो, राम्रो मान्छे होइन, ऊभन्दा त फल्नै राम्रो हो भन्ने जनताले बुझेको हुन्छ, थाहा हुन्छ। तर त्यस्तो अवस्थामा पनि मान्छेले गलत मान्छेलाई पनि भोट दिएर सत्तामा पुर्याउँछ अरे। यो विश्वमा यस्तो भएको छ। जनताले किन भोट दिएर पुर्याउँछ भन्दाखेरि चाहिँ जनताले चाहिँ विश्वास गरेर होइन, त्यो नेता त्यो पार्टीलाई विश्वास गरेर भोट दिएर उसलाई सत्तामा पुर्याउँदैन। जनताले चाहिँ तत्कालिक फाइदा, उसले जुन चाहिँ प्रमिस गरेको छ, यो मान्छेले यो झट्टै दिइहाल्यो भने त मेरो जिन्दगी त राम्रो हुन्छ, मलाई त राम्रो हुन्छ, त्यहाँदेखि सोचौँला नि अरू कुरा, गलत त गलत मान्छे हो भनेर जनताले चाहिँ तत्कालिक इमिडिएट बेनिफिटको लागि चाहिँ गलत मान्छेलाई पनि सत्तामा पुर्याउँछ भनेर भन्छ। तर जनताले चाहिँ यो कुरा बुझ्दैन कि तत्कालिक फाइदाको लागि चाहिँ उसलाई सत्तामा पुर्याउँदाखेरि त्यो गलत मान्छेले सरकार चल्ने ढाँचाहरू जम्मै बदलेर आफू शक्तिशाली भएर चाहिँ जनताले चाहिँ हिजोभन्दा पनि आज अझै बेसी दुःख पाउँछ भन्ने चाहिँ जनताले कुरा बुझेको हुँदैन। त्यस कारणले गलत मान्छेलाई पनि सत्तामा पुर्याउँछ भनेर मान्छ। सिक्किममा एक्ज्याक्ट यही भएको छ आज, सबलाई थाहा छ। अझ मेसिन लगाएर हेऱ्यो भने नि, अघि मैले भने नि त्यो नढाँट्ने, तपाईँको ढाँट्नै सक्दैन, त्यो चाहिँ लाइ डिटेक्टर मसिन भन्छ, त्यो ल्याएर लगायो भने नि अहिले उहाँ हाम्रो सिक्किमको अति आदरणीय आज मुख्यमन्त्रीलाई लगायो भने पनि एसकेएम राम्रो कि क्याप राम्रो भने नि उसको पनि रिजल्ट त क्यापै आउँछ। उसलाई पनि थाहा छ नि म मेरो पार्टी राम्रो होइन भनेर, त्यो क्यापै आउँछ। उसलाई पनि थाहा छ नि मैले चलाउनु सकिनँ सिक्किम भन्ने थाहा छ, भोलि क्याप आयो भने राम्रो चलाउँछ भन्ने थाहा छ उहाँलाई। अघि जम्मै कुरा थाहा भएर पनि चौकीको लालचमा उहाँले हामीलाई गलत देखाउने प्रयास गर्दैछ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो गलत मान्छेलाई चाहिँ सधैँभरि मान्छेले छान्दैन है। तपाईँ ढुक्कै बस्नुहोस्, सधैँभरि यस्तो गल्ती गर्दैन। र अस्ति 24मा गल्ती गरेर कम्ता पस्ताइरहेको छैन। सिक्किममा सबभन्दा बेसी त हाम्रो ड्राइभर दाजुभाइहरू पस्ताएको छन्, कम्ता उहाँहरूलाई दुःख दिएको छैन। सबभन्दा बेसी ट्याक्स त उहाँहरूबाट उठाउँदैछ, फाइन्स उहाँलाई उठाउँदैछ भने सबले धोका पाइरहेको छ। र यो कुराहरू तपाईँले बुझ्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि आज सिक्किम अति नै नाजुक अवस्थाबाट हामी गुज्रिरहेको छौँ। सिक्किमको अवस्था अति नै कमजोर अवस्थामा आज छौँ। किन यस्तो अवस्था भयो आज सिक्किम? 50 वर्षमा हामी भारतमा विलय भएको 50 वर्षमा आज हेर्नुहोस् त कस्तो हामी कमजोर भएको छौँ। अनि कमजोर किन भयो भन्दाखेरि त्यो पनि विद्वानहरूले भन्छ, मेरो कुरा होइन, तर विद्वानहरूको कुराहरू के भन्छ भन्दाखेरि न सङ्घर्ष न समर्पणको सिद्धान्तले हामी कमजोर हुँदै जान्छौँ भनेर उहाँले भन्छ। न सङ्घर्षको लागि हामी तयार छौँ। अनि सङ्घर्ष भनेको के भन्दाखेरि चाहिँ अन्याय, गलत नीति र वा समस्या विरुद्ध लड्ने हाम्रोमा क्षमता, अन्याय विरुद्ध लड्ने क्षमता, सङ्घर्ष गर्ने हाम्रोमा त्यो गुण हुनु पर्यो, त्यो सिद्धान्त हामीले अपनाउनु पर्यो। अनि समर्पण, कुनै पनि विचारप्रति पूर्ण प्रतिबद्धता, पूर्ण प्रतिबद्धता हाम्रोमा हुनु पर्यो। र यो बिनाको समर्पण र तपाईँको सङ्घर्ष र समर्पण बिनाको यो सिद्धान्त बिनाको राजनीतिले हामीलाई कमजोर बनाउँछ भनेर भनेको छ। आज सिक्किम चाहिँ त्यही हो। आज सङ्घर्ष गरेकै छैन सिक्किममा। न हिजो प्रजातन्त्रको लागि ठुलो सङ्घर्ष भयो, 73मा आन्दोलन भयो, 75मा गइगयो देश, हामीले प्रजातन्त्र पाइहाल्यौँ। अनि 1.5 वर्षको सङ्घर्षमा पायो। अनि त्यहाँदेखि यता आएको पार्टीहरू ठुलो सङ्घर्षै नगरिकन तपाईँको सत्ता पाउँदै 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 आयो। त्यस कारणले गर्दाखेरि सङ्घर्ष पनि छैन, एउटा समर्पण पनि छैन। अब के भन्छ, अब पहिला अब एकदमै अब यो गलत हो, गलत सरकार हो, गलत पार्टी हो भन्नेहरू आज गएर हेर्नुहोस् त, यस्तो त कहाँ पाउँछ र भन्छ। दुई चारजना नेता अहिले मन्त्री एमएलए पनि भएको छ। भण्डारी साहबको टाइममा उहाँले के भन्थ्यो, भण्डारी साहब जस्तो त होइन, कोही पाउँदैन। अनि त्यति बेला चामलिङ साहबले पार्टी खोल्दाखेरि चामलिङ हुँदैन, भण्डारी साहब जस्तो नेता पाउँदैन सिक्किमले भनेर उफ्री उफ्री भाषण गर्यो। जस्तो त्यहाँदेखि भण्डारी साहब हार्यो, सङ्ग्राम हार्यो, एसडिएफ आयो, त्यहाँबाट तुरन्तै फेरि त हामीले त गल्ती गरेछौँ, चामलिङ जस्तो नेता पाइँदैन भने उफ्रिनु भात हाले। फेरि त्यति भएपछि त अब अब चामलिङ साहबले पनि अरे राम्रो कुरा गर्दैछ, पहिलाको बुढोको विरोध गर्यो, लु त मेरो क्याबिनेटमा भने क्याबिनेटमा ल्याइहाल्यो, मन्त्री एमएलए बनायो। अनि त्यहाँ फाइदा पायो पायो पायो। त्यहाँदेखि एसकेएम पार्टी प्रेमसिंहज्यूले बनाउनु भयो। प्रेमसिंहज्यूले अब गोले खेमाबाट बनिएको पार्टी भन्छ उहाँ व्यक्तिको पार्टी। अनि त्यो पार्टी त हुँदै हुँदैन भने उहाँहरू नै अनेकौं उपनामहरू उहाँलाई दियो। अनि उफ्रियो उफ्रियो उफ्रियो, तर 19मा एसकेएम आयो। एसकेएम सरकार आएपछि फेरि कराउन थाल्यो, होइन यो त चामलिङ त नठिक हो एकदम, अहिलेको सरकार त गोले साहब जस्तो त हामी पाउँदैन, अनि फेरि उफ्रिन थाल्यो। अनि अहिलेको फेरि हाम्रो आदरणीय दाजु खुसी भएर गदगद भएर टिकट दिएर मन्त्री एमएलए बनाइहाल्यो। के समर्पण, के त्याग छ त्यो नेताहरूमा? समाजलाई के भन्दैछ उनीहरूले? त्यस्तो नेताहरूलाई आज पछ्याउँदाखेरि सिक्किम बनिन्छ? अनि त्यस्तो नेताहरूलाई पुज्ने सिक्किम चाहिँ कमजोर शिथिल नभएर को कमजोर हुन्छ? त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीको म सबै लिडर्सहरूलाई आह्वान गर्न चाहन्छु, सङ्घर्षको लागि तयार हौँ। कहिलेसम्म सङ्घर्ष गर्नुपर्छ थाहा छैन, कहिलेसम्म सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरौँ। यो एकताको जीवन तपाईँको अब सिक्किमको लागि समर्पित गरौँ, सिक्किमको राम्रो व्यवस्थाको लागि समर्पित गरौँ। अघि हाम्रो उपाध्यक्ष किरण जिम्बाज्यूले भन्नुहुँदै थियो, उहाँको बाजेले पनि त्यो पानीकै लागि उहाँको सङ्घर्ष थियो, उहाँको आप्पाको पनि उहाँको पानीकै लागि, उहाँले पनि त्यही पानीको लागि, उहाँको नानीले पनि त्यही पानीको लागि सङ्घर्ष गर्नु। र यो कुरालाई सबै कुरा मेटाउनुको लागि चाहिँ सङ्घर्ष गरौँ। अनि तपाईँहरूको सिटिजन एक्सन पार्टीको विचारधाराप्रति, सिटिजन एक्सन पार्टीको लिएको फैसलाहरूप्रति तपाईँहरूको पूर्ण समर्पण रहोस् भन्ने पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु। र यसरी हामीले पूर्ण समर्पण र सङ्घर्ष र समर्पण गर्न सबैजना तयार रहनुपर्छ भन्ने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। अनि अर्को कुरा, अहिले सिक्किममा भन्छ नि, तपाईँहरू जानुहुन्छ, मान्छे भेट्नुहुन्छ, के भन्छ भन्दाखेरि जुनै जोगिया पनि कानै चिरेको त होला नि, त्यस्तै त हो। अब त्यस्तै हुनुभन्दा बरु यो ठिकै नै छ, यही सघाइ बस्छु भने जनता भेट्नुहुन्छ। किन यो जनताले यसो भनेको? जनताको गल्ती छैन। विश्व इतिहासमा हेऱ्यो भने पनि यस्तो विश्वमा यस्तो दुर्भाग्यपूर्ण कुराहरू धेरै भएको छ। एउटा तपाईँलाई उदाहरण म बताउन चाहन्छु। रोमानिया भन्ने देश युरोपियन कन्ट्री, युरोपमा पर्छ। अनि यो देशको एकजना नेता हुनुहुन्थ्यो चाउचेस्के। अनि ऊ चाहिँ जब 13 वर्षको उमेर थियो नि, उसले चाहिँ अर्काको जुत्तामा पलिस गर्थ्यो, पलिस लाउँथ्यो। अनि त्यस्तो एउटा गरिब वर्गबाट, सर्वहारा तल्लो वर्गबाट ऊ आएको मान्छे। अनि रोमानियामा उहाँको त्यो आन्दोलनमा, त्यहाँको क्रान्तिमा उहाँ पनि अगाडि बढेर काम गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यो देशको उहाँ एक दिन राष्ट्रपति बन्यो। अनि त्यो देशको राष्ट्रपति बन्यो जब एउटा जुत्तामा पलिस लाउने एउटा गरिब परिवारबाट गएको राष्ट्रपति बन्दाखेरि चाहिँ अवश्य पनि उहाँले गरिबहरूको दुःख वेदना दर्द बुझ्छ, गरिबहरूको राम्रो दिन फर्किन्छ भनेर आशा गरेको थियो। तर जब उहाँ सत्तामा पुग्यो, सत्तामा पुगेपछि चाहिँ उहाँकै श्रीमतीको चाहिँ लाउने जुत्ता स्यान्डल मात्रै राख्नुको लागि चाहिँ धेरैवटा फ्ल्याटहरू बनाउनु परेको थियो। अनि उहाँको श्रीमतीको जुत्ता राख्ने मात्रै पनि धेरैवटा चाहिँ फ्ल्याटहरू बनाएर जुत्ता राख्नु परेको थियो। भनेपछि उहाँ सत्तामा पुगेपछि यस्तो मौज मस्तीको जीवन जिउन थाल्यो कि जनतालाई उहाँले धोका दियो। अनि ऊ त्यस समय यति साह्रो शक्तिशाली थियो कि सबै शक्ति उसकोमा थियो र त्यसमा उसले जनताको दुःख वेदना व्यवस्था गरेर अनि आफू मौज मस्तीमा लाग्यो। अनि उसलाई लागेको थियो मलाई कसैले हटाउन सक्दैन भनेर एउटा विलासपूर्ण जीवन उसले जिउँदाखेरि चाहिँ अन्तमा जनताहरू उसकै खिलाफमा उठेर अन्तमा त्यही जनताहरू जसले एक समय चाउचेस्कुलाई भगवान सरह नेता मान्थ्यो भने चाहिँ जनताले अन्तमा चिट्ठा उठाएर कसले गोली ठोकेर मार्ने भनेर उहाँकै जनताले उसलाई र उसको श्रीमतीलाई चाहिँ गोली ठोकेर मारेको थियो। अनि यो इतिहासहरू छ, धोकाहरू धेरै भएको छ जनतालाई। अनि सिक्किममा पनि यस्तै धोका पाएको कारणले गर्दाखेरि चाहिँ जनता निराश छ र हामीले विश्वास जित्नु छ, जनतालाई भरोसा दिलाउनु छ। अनि भरोसा चाहिँ बोलीले होइन, हाम्रो कामले देखाउनु पर्छ, हाम्रो कामले, हाम्रो एक्सनले देखाउनु पर्छ। र कसरी भने उहाँहरूको हितको सुरक्षा, उहाँहरूको अधिकारको सुरक्षा, उहाँहरूको लागि हामी लड्नुपर्छ। उहाँहरू त बोलेको छैन, आएको छैन, भनेको छैन, हामी मात्रै उहाँको लागि किन लड्नु भन्ने सोच्नु भएन।
आज नसोच्ने जमात हामी हौँ र उहाँहरूको लागि हामी यसरी काम गर्नुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि अब सिक्किममा भन्छ नि, सिटिजन एक्सन पार्टीले सरकारको नियम मान्ने, कानुन नमान्ने पार्टी अराजक पार्टी भन्छ। सरकारले सरकारको नियम त्यति बेला मान्नुपर्छ जब त्यो नियम कानुन जनहितमा छ, जनताको हितमा छ, बहुसंख्यक मान्छेको हितमा छ, अनि त्यसलाई पो कानुनलाई मानिन्छ त। अनि एकजना संसारको प्रसिद्ध दार्शनिक जोन लकले भन्नुभएको छ, सरकार हामी किन बनाउँछौँ? सरकार बनाउनुको उद्देश्य के हो भन्दाखेरि सरकार चाहिँ संसारमा यस कारण बनाइयो कि तपाईँ हाम्रो प्रत्येक मान्छेको प्राकृतिक अधिकार हुन्छ, नेचुरल राइट हुन्छ। हामी जन्मिँदै त्यो नेचुरल राइट लिएर आएको हुन्छौँ। त्यो राइटको, त्यो अधिकारको सुरक्षा गर्नको निम्ति चाहिँ त्यसको लागि चाहिँ सरकार बनिन्छ, त्यसको लागि सरकार बनिएको। अनि त्यो नेचुरल राइट भनेको के हो? सबलाई बाँच्ने अधिकार छ, बाँच्न जिउनको लागि गरी खाने कमाउने सबको लागि अधिकार छ। तर आजको सरकारले विपक्षमा हो भने उसलाई भोकले मरोस् भनेर चाहिँ काम गर्न दिँदैन। अझ प्राइभेटमा काम गर्दछन्, कामबाट निकालिन्छ, सरकारबाट पनि कामबाट निकालिन्छ। उहाँको कसैको रेस्टुरेन्ट छ भने त्यहाँ कोही गएर खाजा खानु भएन, क्यान्टिनमा चिया खानु भएन। अनि त्यसरी चाहिँ सरकारले चाहिँ आज यो जुन चाहिँ नेचुरल राइट छ, हामी प्राकृतिक अधिकार छ, बाँच्ने अधिकार पनि सरकारले हनन गर्छ भने त्यति बेला सरकारको विरोध गर्ने प्रत्येक मान्छेलाई अधिकार छ भनेर संसारमा सबैभन्दा मानेको, सबै विश्व संसारले नै मानेको दार्शनिक जोन लकले भनेको छ। र हामी जब पनि सरकारले हाम्रो प्राकृतिक अधिकार नेचुरल राइटको हनन गर्छ भने त्यसको विरुद्धमा उठ्नुपर्छ। त्यसको लागि पार्टी हो। र तपाईँलाई मैले सबलाई आह्वान गर्न चाहन्छु कि पार्टीले जब निर्देशन गर्छ, पार्टीको जब डाइरेक्सन आउँछ कि लो यहाँनिर चाहिँ अब यस्तो गर्ने बेला भयो, विरोध गर्ने बेला भयो, विरोधको लागि भेला हुनुपर्छ भने अघि हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्टले भनेको जस्तो खुट्टामा तपाईँको जुत्ता होस् नहोस् कुदेर आइपुग्नु पर्यो। अब गाडी हाल्ने पैसा होस् नहोस् तपाईँ गाडी भाडा तिर्ने भोलि पर्सि तिर्नु न भनेर गाडी लिएर आउनुहोस्। पेट्रोल पम्पमा पनि बाँकी मागेर म सिटिजन एक्सन पार्टीको आज दिनु सकेन है, म भोलि दिन्छु भने लेखेर छोडिराख्नुहोस् पम्पमा, अनि एग्रिमेन्टै गरेर म तिर्छु भनेर नाम नम्बर मेरो पनि फोन नम्बर छोडिराख्नुहोस्, म तिर्नु सकेन पार्टी प्रेसिडेन्टले पनि तिर्दिन्छ भनेर पेट्रोल पम्पमा पनि तेल बाँकीमा मागेर पनि तपाईँहरू आइपुग्नुपर्छ। तेल हाल्ने पैसा छैन भनेर हुँदैन। र पेट्रोल पम्पले पनि सहयोग गर्छ, जहाँ इच्छा त्यहाँ उपाय भन्छ, जहाँ तपाईँले चाहनु भने सब कुछ गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सरकारले जब जब पनि हाम्रो नेचुरल राइटको हनन गर्छ त्यसको विरोध तपाईँ हामी सबै मिलेर गर्नुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। यो जिम्मेवारी सिक्किममा सामूहिक रूपमा लिएको पार्टी सिटिजन एक्सन पार्टी, तपाईँ हामी मिलेर है सामूहिक रूपमा हामीले यो जिम्मेवारी लिएको छौँ। यो तपाईँले बुझ्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। अघि मैले सुरुमा भनेको छु कि सिटिजन एक्सन पार्टी मात्र यस्तो पार्टी हो देशमा जो 26 जनवरीको दिन पार्टी बनिएको। अहिलेको रुलिङ पार्टी कुन तारिक बनिएको तपाईँलाई सबलाई थाहा छ, 4 फेब्रुअरीमा बनिएको पार्टी। अनि 4 फेब्रुअरी भनेको चाहिँ अन्तर्राष्ट्रिय वर्ल्ड क्यान्सर दिवस हो। त्यो तारिक चाहिँ संसारभरि यो क्यान्सर भन्ने रोगले सताउँदैछ, यो रोगबाट बाँच्नुपर्छ, यो रोग लागेपछि मान्छेलाई बर्बाद गर्छ भनेर चाहिँ संसारभरि 4 तारिक चाहिँ हल्ला फिजाउने दिन चाहिँ सिक्किममा एउटा पार्टी बन्यो सोरेङमा, त्यो चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा। अब उद्देश्य हेर्नुहोस्, हामीले 26 जनवरी किन थाल्यौँ त, किन छान्यौँ 26 जनवरी? किन भन्दाखेरि भारतको गणतन्त्र दिवस। अनि हामी कोही होइन जनतालाई हक अधिकार दिने भारतको संविधानले दिएको छ, बाबा साहेब अम्बेडकरले दिएको छ अधिकार। त्यो संविधानमा जम्मै कुरो लेखिएको छ। अनि त्यो संविधानले सरकार कसरी चलाउनु, राज्य सरकार कसरी चलाउनु, केन्द्र सरकार कसरी चलाउनु, पञ्चायती राज व्यवस्था, लोकल सेल्फ गभर्नमेन्ट कसरी चलाउनु, जम्मै जम्मै त्यो संविधानले उल्लेख गरेको छ भने हामीले भनेको त्यो संविधान अन्तर्गत सरकार चलाउँछौँ भन्ने हाम्रो अडान हो। तर एसकेएमले के भन्नु खोजेको, 4 तारिखै पार्टी जोइन गरेर त ल ए सिक्किममा हामी क्यान्सर आयौँ है भनेको हो नि त। उसले त अब सङ्केत त दिएकै हो नि त, तर जनताले पो कुरा नबुझेर अहिले हेर्नुहोस् त क्यान्सर भयो। अब यो त क्यान्सर त कस्तो हुन्छ भने अब अर्ली स्टेजमा डायग्नोनाइज भयो भने निको हुन्छ नि त, तर ढिलो भयो भने त माया पनि हुन्छ, आफ्नो परिवारको सदस्य हो, ल डाक्टरले भन्छ अब केही गर्नु सकिँदैन भन्छ, तर आफ्नो हो नि त, खर्च गर्नु मनपर्छ। त जमिन बेच्यो, सुन बेच्यो, जम्मै कुरो बेच्यो, अनि बिमारी पनि काम लाग्दैन, घरको सब कुछ सकिन्छ। अहिले सिक्किममा त्यस्तै भएको छ, एसकेएम पार्टी पनि अब सबले थाहा पाइसक्यो, अब सबले भन्दैछ नि त, सबैले अहिले भन्दैछ काम लाग्दैन यो पार्टी, यो पार्टीले सिक्किमलाई डुलाउँछ भनेर भन्दैछ। तर क्यान्सर पेसेन्ट अन्तिम स्टेजमा भएको जस्तो घर परिवारको माया हुन्छ नि, एसकेएम पार्टीको कार्यकर्ताले त्यस्तै माया छ। अब के गर्नु, जहिलेसम्म सास हुन्छ आस्था हुन्छ भनेर त्यहाँ खर्चिँदैछ, केही हुनेवाला छैन। भोलिको दिनमा घरको सम्पत्ति पनि सकिन्छ, अनि तपाईँको त्यस्तै हो, क्यान्सर जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि यो क्यान्सर सिक्किममा आएको छ, यो क्यान्सरस पार्टी आएको छ, यो पार्टीबाट चाहिँ सचेत गराउँदै तपाईँ हामीले अगाडि काम गर्नुपर्छ भन्ने पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु। र यही उद्देश्यको साथमा यो पार्टी अब अगाडि लिएर जानु छ। र अब अहिलेको सरकारको कुराहरू गर्यो भने अघि भनेको छ, बहुत लाग्छ, 2 दिन लाग्छ सरकारले सिक्किमलाई बर्बाद गरेको कुराहरू गर्नु। तर त्यसबाट म केही कुराहरू समय कम्ती छ गर्न चाहन्छु। देशको इतिहासमा पहिलोचोटि एउटा घटना घट्यो कि एक महिनाको अन्तरालमा, एक महिनाभित्रमा कुनै पनि राज्यमा प्रधानमन्त्री पहिला, त्यसको बादमा उपराष्ट्रपति, अनि त्यसको बादमा देशको राष्ट्रपतिले भ्रमण गरेको एक महिनाको अन्तरालमा सिक्किम पहिलो राज्य देशमा बनेको छ। अनि प्रधानमन्त्री, उपराष्ट्रपति, राष्ट्रपतिको कार्यक्रम चाहिँ तपाईँ हामी एकछिन भेला भएर साथी भेला हुँदा तिमी खाली नै छौ, खाली नै छौ, पर जाउँ न एकछिन भन्दाखेरि चाहिँ जाने होइन। उहाँहरूको कार्यक्रम 2 महिना अगाडि तय हुन्छ, 2 महिना अगाडि तय हुन्छ, 3 महिना अगाडि तय हुन्छ। अनि सिक्किमलाई के परेको थियो, आज देशले यत्रो प्राथमिकता दियो। आजको सिक्किमको मुख्यमन्त्रीले त सिक्किमलाई चारैतिर डुबाएको छ, त्यो देशलाई पनि थाहा छ, सबै बर्बाद गरेको छ। तर आज किन यस्तो हुँदैछ? आज कहीँ न कहीँ सिक्किमले एकताल चिन्तन गर्ने समय आएको छ। यो बितेको 5 महिनामा केन्द्रीय मन्त्रीहरू 10 जना भन्दाखेरि ज्यादाले सिक्किमको भ्रमण गरिसकेको छ। केन्द्रीय मन्त्रीहरूले भ्रमण गरे 5 महिनामा, हर दर एउटा महिनामा 2 जना मन्त्रीले भ्रमण गरेको छ। अनि 10 जना भन्दा मन्त्री अनि प्रधानमन्त्री, उपराष्ट्रपति, राष्ट्रपति सिक्किममा भ्रमण हुँदाखेरि सिक्किमको नेताले, सिक्किमको सरकारले सिक्किमे जनताको पक्षमा एउटा डिमान्ड न मन्त्रीलाई राखेको छ, न प्रधानमन्त्रीलाई राख्यो, न उपराष्ट्रपतिलाई राख्यो, न राष्ट्रपतिलाई राख्यो। योभन्दा दुःखको कुरा के हुन सक्छ? अब यो कुराहरू आज कहीँ न कहीँ आज सिक्किमले बुझ्नुपर्छ। उहाँहरू दिल्लीमा गएर 5 सितारा होटल, the Ashok होटलमा गएर सिक्किमको 12 जातिलाई सेड्युल ट्राइब त अहिले नै दिलाइहाल्नुहोस् हाल्छ जस्तो गरेर 6,500 रुपियाँ प्लेटको भात खाएर सिक्किमे जनताको पैसामा 6,500 रुपियाँ खर्च गरेर बिल अशोक होटलको हाम्रो पासमा छ। अनि एक छाक भात खाएको मात्रै 6,500 रुपियाँ प्लेटको भात खाएर बनाएको रिपोर्ट चाहिँ किन आज प्रधानमन्त्री, उपराष्ट्रपति, राष्ट्रपति आउँदाखेरि पनि यो रिपोर्ट बुझाउँदैन? किन एक शब्द निकाल्दैन 12 जातिले चाहिँ ट्राइबल पाउनुपर्छ भनेर? अझ यो कुराहरू सोच्नुपर्छ। लिम्बू तामाङले आफ्नो संवैधानिक हक आजसम्म नै पाएको छैन, उहाँहरू सेड्युल ट्राइब भएर। अझ उहाँहरूको अधिकार पाउनुपर्छ भने किन सरकार बोल्दैन? सरकार किन मौन छ, किन चुप छ? अनि तलबाट आएको सबै नेताहरूले सिक्किमको सरकारको किन प्रशंसा गर्दैछ? देशमा अब यो अस्ति राष्ट्रपति आउँदाखेरिको होला, सरकारको इन्टेन्सनमा हामीलाई डाउट गर्नु छैन। अघि हाम्रो महिला अध्यक्ष, महिला परिषदको अध्यक्ष बिना शर्माज्यूले भन्नुभएको कि सिटिजन एक्सन पार्टीले घोषणा गरेको महिलाहरूले एकदमै हामी निःशुल्क ट्राभल गराउँछ, आधा पैसा मात्रै तिर्नुपर्छ भनेर। अनि राष्ट्रपति आउँदाखेरि उहाँले city runner, pink city runner सिक्किमको आमाहरूको लागि, चेलीहरूको लागि, महिलाहरूको लागि सुरु गर्यो। तर देशको राष्ट्रपति आउँदाखेरि दुईटा त्यो मिनी बस उद्घाटन गर्नु त्यो शरमको कुरा होइन। 100वटा गरेको भए भने त एउटा अर्थ बन्छ।
लु 50 वटा गरेको हुन्छ नि। अब संसारको सबभन्दा ज्यादा पपुलेसन भएको देशको राष्ट्रपतिलाई चाहिँ दुईटा मिनी बस पो तपाईँको झन्डा हलाउन लाउँछ। अब योभन्दा दुःख कुरा के हो हेर्नुहोस्। अब बिचरा राष्ट्रपतिलाई पनि शरम पनि लाग्यो होला नि हो, के गरेको भनेर। अब राज्यले प्रोग्राम बनाएर बोलाएको, राज्यको प्रोग्राममा आउनु भएको। अब हेर्नुहोस् त सिक्किमको। अनि त्यसरी राष्ट्रपति आउँदाखेरि पनि उहाँको सदुपयोग भएन, न प्रधानमन्त्रीको भयो, न उपराष्ट्रपतिले 2 दिन समय दियो, राष्ट्रपतिले 3 दिन दियो, प्रधानमन्त्रीले 2 दिन दियो। अनि देशको टप 3 जना नेतृत्वले चाहिँ सिक्किमको लागि 7 दिन समय दियो। एक हप्ता सिक्किममा बस्नुभयो उहाँ 3 जना मिलाएर। उपलब्धि के हो सिक्किममा? तर त्यसको बदलामा सिक्किमले, सरकारले सिक्किमले पुस्ताौँदेखि यो सिक्किमको खोला नाला सिक्किमेको स्वामित्वमा थियो, यसको मालिक सिक्किमे थियो, तर यो स्वामित्व गुमायो, स्वामित्व गुमायो यो अन्तरालमा एक महिनाभित्रमा। अनि सिक्किममा ब्रह्मपुत्र बोर्ड एक्ट 1980 सिक्किममा लाग्यो। यो लागेपछि सिक्किमको जति पनि खोला नालाहरू छ अब यो केन्द्र सरकारको हातमा गयो, बोर्डको हातमा गयो। अनि यसको अफिस चाहिँ हेडक्वार्टर गुवाहाटीमा छ, गुवाहाटीले तय गर्छ अब सिक्किमको खोला नाला कस्तो, कसरी यहाँको पानीलाई कसरी प्रयोग गर्ने। अनि सिक्किमले यो स्वामित्व गुमायो। अनि हामीलाई शङ्का छ यही पारा हो भने सिक्किमले धेरै कुरा गुमाउँछ, धेरै कुरा गुमाउने सम्भावना छ। त्यसकारणले गर्दाखेरि यो गुमाउनुभन्दा अगाडि सिक्किम सचेत हुनुपर्छ। अनि यो सचेत गराउने कार्यक्रम लिएर हामी प्रत्येक गाउँ गाउँ आउँदैछौँ। सिक्किमे जनता सचेत हुनुपर्छ। तपाईँले दिएर बनाएको सरकार, भोट दिएर बनाएको सरकारले जम्मै कुरा नै बेच्दैछ भन्ने तपाईँले आज यो कुरा बुझ्नुपर्छ। अब सरकार आएको 7 वर्षमा सिक्किममा 10वटा भन्दा ज्यादा ठुल्ठुला फ्याक्ट्री बन्द भयो। मल्ली निर्वाचन क्षेत्रको यहाँ मुनि मानपुर छ, त्यो इन्डस्ट्रियल बेल्ट हो, त्यहाँनिर मात्रै 4वटा फ्याक्ट्री बन्द भयो। यी मुनतिर चारवटा फ्याक्ट्री बन्द हुँदाखेरि सैकडौँ मान्छेहरू बेरोजगार भयो। त्यसरी सिक्किमबाट धेरै फ्याक्ट्री बन्द हुँदैछ, तर सरकारले इन्भेस्टमेन्ट एउटा पनि ल्याउन सकेको छैन, नयाँ इन्भेस्टमेन्ट ल्याउन सकेको छैन। अनि यहाँनिर त केवल भाषणमा मात्रै, खालि भाषणमा मात्रै कुरा छ। त्यसले गर्दाखेरि यो सरकार चाहिँ हामीले सिक्किमको हितमा छैन, त्यसै हामीले भनेको छैनौँ। हामी यो सरकारको कामबाट हामीले बताउँदैछौँ। अनि सिटिजन एक्सन पार्टीले अडान लिएको छ कि हामीले सरकारलाई भनेको छौँ कि हामीले हाम्रो पार्टीको फाउन्डेसन डे, चौथो फाउन्डेसन डेमा भनेको छौँ कि सिक्किमले सिक्किमको एसबीएस, स्टेट ब्याङ्क अफ सिक्किमको स्वामित्व, सिक्किमको त्यो आइडेन्टिटी गुमाउनु हुँदैन भनेर हामीले भनेको छौँ। तर सरकारको गलत नीतिको कारणले गर्दाखेरि आज एसबीएसमा सिक्किमे जनताको पैसा चाहिँ खतरामा परेको छ, कसैको सुरक्षित छैन, ब्याङ्क डुबेको छ र सरकारले ब्याङ्क चाहिँ आज चलाउनु नसकेर बर्बाद गरेर केन्द्र सरकारलाई बुझाउनु आँटेको अवस्था भइसकेको छ। र हामीले यो विषय पनि अवगत गराएको छौँ र आउँदो दिनहरूमा यो कुराहरू पनि हामीले गुमाउन सक्छौँ। किन भन्दाखेरि चाहिँ सरकार अति नै कमजोर छ। कमजोर भएको कारणले गर्दाखेरि हामीले बिस्तारै बिस्तारै यो हाम्रो धरोहरहरू, 371 एफले सुरक्षा दिएका कानुनहरू, 371 एफले सुरक्षा गरिएका सिक्किमेहरूको अधिकारहरू बिस्तारै बिस्तारै हामीले गुमाउँदै जाँदैछौँ। यो कुराहरू गम्भीर कुरा छ। सिटिजन एक्सन पार्टीको सम्पूर्ण लिडर्स काउन्सिलका सदस्यहरूलाई म आह्वान गर्न चाहन्छु कि तपाईँले यो कुराहरू गाउँमा चर्चा गर्नुपर्छ, सबलाई सुनाउनुपर्छ, भन्नुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि अर्को विषय अघि नै यहाँ उठेको छ कि सिटिजन एक्सन पार्टीले अहिले सरकारले जुन तरिकाले इकोनोमिक इमर्जेन्सी सिक्किममा लगाएको छ, पार्सियल तरिकाले, पार्सियल लकडाउन सिक्किम सरकारले गरेको, जसको हामीले घोर विरोध गर्दैछौँ। देश सङ्कटमा छैन, तर सिक्किम चाहिँ सरकार सङ्कटमा छ, किनभने सरकारको तिजोरीमा पैसा छैन। केन्द्र सरकारले आउँदो 5 वर्षको लागि यो 2026 सालदेखि 31 सम्मको लागि सिक्किमको बजेटमा कटौती गरेको छ, बजेटमा कटौती गरेको छ। अनि कति कटौती गर्यो भन्दाखेरि पहिला 0.39% हाम्रो बजेट थियो भने योपालि घटाएर 0.34% गरिदिएको छ। भनेपछि चाहिँ 0.4% चाहिँ सिक्किमको बजेट घटेको छ। र पैसा घटेको कारणले सरकार यस्तो हालतमा चाहिँ अहिलेसम्म बजेट पास गर्न सकेको छैन।
जनतामाथि ट्याक्स, फाइन्सहरू, चार्जेसहरू यति साह्रो बढाएको तपाईँलाई थाहा छ। आज ढुङ्गा, माटो, बलुवादेखि लिएर तपाईँको होटलको तपाईँको लाइसेन्सदेखि लिएर ड्राइभरको लाइसेन्स फीदेखि लिएर जम्मै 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 कुरामा वृद्धि गरेको छ। अनि वृद्धि पनि तपाईँको 300 देखि लिएर 500 700 प्रतिशतसम्म गरेको छ। र यस्तो कुराहरू सरकार आज कंगाल भइसकेको छ। र सरकारले लोन खोज्दैछ, लोन पाएको छैन, कहीँबाट पायो भने बजेट पास गरौँला भन्नेमा छ। टुरिस्टहरूलाई आज दुःख दिइरहेको छ। प्रत्येक टुरिस्टले 50 रुपियाँ पैसा दिनु पर्दैछ। अनि 50 रुपियाँ टुरिस्टको पैसा उठाएन भने होटलहरूलाई, होमस्टेलाई 5000सम्म फाइन लाउँदैछ। अनि यो सङ्कटकालमा मान्छेले एलपीजी पाएको छैन, उहाँले ब्ल्याक मार्केटिङ भइरहेको छ सिक्किममा। र सिटिजन एक्सन पार्टीले सरकारलाई डिमान्ड राखेको छ कि जबसम्म एलपीजीको डिस्ट्रिब्युसन ठिक हुँदैन तबसम्म सिक्किमे जनतालाई फ्री पावर दिनुपर्छ अनि इन्डक्सन स्टोभ पनि चुल्हा पनि बाँड्नुपर्छ भनेर हामीले भनेको छौँ। हामीले किन फ्री पावरको कुरा गर्यौँ भन्दाखेरि त्यसै भनेको छैनौँ। सिएजीको रिपोर्ट आएको छ, पहिला पनि मैले बार बार कुरा उठाएको छु। र सिएजीको रिपोर्टमा के छ भने हामीले 12% सिक्किमको खोला नाला हाम्रो हो, सिक्किमको हिमाल हाम्रो, अनि त्यो हिमालबाट बनिएको खोलाको पानीले बनिएको बिजुली चाहिँ हामीले 12% फ्रीमा पाउँछौँ, रोयल्टी पाउँछौँ। अनि सिक्किममा जति हाइड्रो प्रोजेक्ट छ त्यसको 12% बिजुली हामीले फ्रीमा पाउँदाखेरि चाहिँ यो फ्री चाहिँ 5वटाबाट लिन्छ, 3टाबाट क्यास पैसा लिन्छ 8वटा मध्ये। अनि यो 5वटाबाट फ्री बिजुली पाएको, 3टा त क्यासै लिन्छ, 5वटाबाट फ्री बिजुली पाएको चाहिँ हेर्नुहोस् 2019-20 एसकेएम पार्टीको सरकार आयो। अनि 19-20 सरकार आउँदाखेरि चाहिँ सिक्किममा एक सालभरि मान्छेले चाहिँ घरमा बिजुली बाल्नु, बाटोमा बाल्नु, फ्याक्ट्रीले बाल्नु कति खर्च लाग्यो भने हाम्रो बिजुलीको हाम्रो खपत थियो भन्दाखेरि चाहिँ 528.13 मिलियन युनिट चाहिँ हामीलाई बिजुली लाग्यो। त्यति बिजुली एक सालमा हामीले चलायौँ सिक्किमेले। अनि हामीले 2020-21मा 508.48 मिलियन युनिट हामीले बिजुली खपत गर्यौँ। अनि त्यति हामीले फ्रीमा पायौँ। 2020-21मा 528.13% हामीले फ्री बिजुली पायौँ। तर राज्यलाई चाहिएको बिजुली कति थियो? 411.34 मिलियन युनिट मात्रै चाहिएको थियो। भनेपछि जति हामीले फ्री बिजुली पायो त्यो फ्री बिजुली चाहिँ फ्रीमा जनताले दिएको भने पनि त्यति दिएर पनि त्यो बिजुली उब्रिँदै थियो। तर सरकारले के गर्यो? सिक्किमे जनतालाई चाहिएको थियो 2019-20मा 411.34 मिलियन युनिट बिजुली, तर बाहिरको कम्पनीबाट थर्मल पावरबाट सिक्किम सरकारले 663.74 मिलियन युनिट बिजुली किन्यो। जब आफ्नोमै भएको बिजुली उब्रिरहेको छ, फ्रीमा पाएको उब्रिरहेको छ भने चाहिँ हामीलाई चाहिएको भन्दा बेसी त बाहिरबाट सरकारले फेरि बिजुली किन्यो। अनि बिजुली त घरमा राखेर हुँदैन, बिजुली भनेको पानी जस्तै हो। पानी त हामी कमसेकम यहाँनिर रिजर्भ गर्न सक्छौँ, रिजर्भ गर्ने छैन भने पानी त्यसै खेरो जान्छ। बिजुली पनि त्यस्तै हो। अनि सरकारले फेरि महँगो दाममा किनेर सस्तोमा बेचेको छ। 2021-22मा हामीलाई चाहिएको थियो 495 बिजुली युनिट, हामीले फ्रीमा पायौँ 521। यहाँनिर पनि हामीलाई बाँच्यो कमसेकम 25 मिलियन युनिट हामीलाई फ्री बिजुली नै बाँचेको थियो भने सरकारले 500 मिलियन युनिट फेरि बाहिरबाट किनेको छ। यसरी जनताको पैसा बर्बाद गर्दैछ भने यही बिजुली फ्रीको बिजुली सिक्किमे जनतालाई दिनुपर्छ। तर आज स्मार्ट मिटर लगाएर जनतालाई सबैभन्दा ज्यादा बिजुलीको भारहरू पनि जनतामाथि थोपेको छ। त्यस कारणले गर्दाखेरि यो सरकार चाहिँ अघि भने जनताको हितमा छैन। आज दिल्लीले प्रधानमन्त्रीले के आह्वान मात्रै गरेको, आह्वान मात्रै गर्दाखेरि पनि सिक्किम चाहिँ तर्सेर आज यस्तो पाबन्दी जनतामाथि लगाएको छ। स्कुल शनिबार लाग्नु बन्द गर्यो, अफिस लागेको छैन, 50% स्टाफले अफिस चलाउँदैछ, जनताको काम भएको छैन। किन भन्दाखेरि जुन चाहिँ अफिसमा जुन चाहिँ स्टाफले काम हेर्छ उहाँ त आज गयो भोलि छुट्टी उहाँको, अनि भोलिपल्ट जान उहाँको काम हुँदैन। जनताले धेरै दुःख पाइरहेको छ। र यो जम्मै कुरा आज किन हुँदैछ? आज तपाईँको सिक्किमको मुख्यमन्त्री कम्प्रोमाइज छ। उहाँले यति साह्रो भ्रष्टाचार गरेको छ बितेको 7 वर्षमा, त्यो भ्रष्टाचारमा उहाँ कुनै पनि समय जेल जानु सक्छ।
देशको कानुन चाहिँ मुख्यमन्त्री भनेर छोड्दैन, सिटिङ सीएम पनि एरेस्ट हुन्छ, देशमा भएको छ। त्यस कारणले गर्दाखेरि आफू चाहिँ एरेस्ट नहौ, कसरी हुन्छ बाँचौँ भन्नेमा मात्रै उहाँले खालि आफ्नो ध्यान चाहिँ आफू बाँच्नेमा छ। त्यस कारणले गर्दाखेरि सिक्किमको मुख्यमन्त्री चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ देशमा राष्ट्रिय चेला हुने चक्करमा छ। राष्ट्रकै सबैभन्दा इमान्दार चेला हुने चक्करमा चाहिँ जनतालाई बर्बाद गर्दैछ सिक्किममा। यस कारणले गर्दाखेरि राष्ट्रिय चेला हुने होडबाजी नगर्नु होला भन्ने हामी आह्वान गर्न चाहन्छौँ। जनतालाई दिएको वादाहरू, वचनहरू पुरा गरेर तपाईँले अगाडि काम गर्ने पनि आह्वान गर्न चाहन्छु। र सिक्किम म आज सिक्किम गलत कामको लागि बाहिर सिक्किमको नाम फैलिँदैछ। डिग्री बेच्ने युनिभर्सिटीहरू सिक्किममा प्रशस्त मात्रामा आएको छ, सबैले यो डिग्रीहरू बेच्दैछ। सिक्किम पुलिसले अस्ति प्रेसिडेन्ट राष्ट्रपति आएर प्रेसिडेन्ट कलर्स अवार्डले पनि सम्मानित गर्यो। अनि यो फर्मालिटी हो, हामी बधाई पनि दिन चाहन्छौँ सिक्किम पुलिसलाई। तर देशमा सिक्किम मात्र यस्तो राज्य जहाँ चाहिँ 99% आइपिएसहरू चाहिँ सिक्किमबाट डेपुटेसन लिएर गइसक्यो सिक्किम छोडेर। कोही पनि सिक्किममा देशमा तपाईँको चाहिँ युपिएससी इक्जाम पास गरेर एउटा सम्मानित जब आइपिएस को जब पाएर सिक्किममा आउने आइपिएस, यङ आइपिएस अफिसर्सहरू कोही कोही सिक्किममा बस्न मानेको छैन। किन मानेको छैन? अनि आज 99% सिक्किमको जब आइपिएस डाइरेक्ट रिक्रुट आइपिएसहरू सिक्किममा बस्नु मान्दैन, बाहिर जाँदैछ डेपुटेसन मागेर भने त्यो पुलिस प्रेसिडेन्ट कलर्स मेडलले साँच्चै सिक्किमलाई सम्मान दिन्छ त? कि यो मेडलले प्रत्येक सिक्किमेहरूको, सिक्किम पुलिसको, आज तपाईँ कन्स्टेबलदेखि लिएर डिजिपीसम्मको के उहाँको गर्व, साँच्चै गर्व उहाँले फिल गर्दैछ त? मैले डिजिपीको मिडिया एड्रेस हेर्दै थिएँ, उहाँको अनुहारहरू हेर्दै थिएँ। कोही पनि पुलिस अफिसरको त्यो त्यत्रो प्रेसिडेन्ट कलर्स मेडल पाउँदाखेरि जुन चाहिँ चमक हुनुपर्छ, खुसियाली हुनुपर्छ, उहाँ आत्मग्लानी छ। यो त एउटा फर्मालिटी किन पाए उहाँलाई पनि थाहा छैन होला, तर उहाँलाई थाहा छ राजनीतिक हस्तक्षेपले आज उहाँहरूको तारा, उहाँहरूको बाघ केही काम लागेको छैन, उहाँहरूको फिता काम लागेको छैन। सबै लथालिङ्गै छ, पुलिस व्यवस्था सबै लथालिङ्गै छ। अनि उहाँहरूलाई यो अवार्ड थाप्दाखेरि अवश्य पनि मलाई लाग्छ बाहिर जति नै भने भित्री रूपमा त उहाँहरू आफै पनि सेटिस्फाइड छैन। र यो अवार्डहरूले, यो सम्मानहरूले सिक्किमको सम्मान बढेको छैन, सिक्किमको सम्मान बढ्दैन। आत्मसम्मानको कुरा हो, आत्मसम्मान उठ्नुपर्छ र आत्मसम्मान बढाउने सिक्किमको सरकारले कहीँ केही काम गरेको छैन। आज सिक्किमको ग्रामीण अर्थव्यवस्थाको हालत हेर्नुहोस्, गाउँमा केही काम धन्दा छैन, सिक्किममा केही छैन। अनि त्यति मात्रै हो, गाई पालेर कृषकहरूले अनि यो वर्गीस कुरियनको then हो, व्हाइट रेभोल्युसन उहाँले क्रान्ति ल्यायो देशमा। त्यो वर्गीस कुरियनको योगदानको कारणले गर्दाखेरि केही मात्रामा दुध बेचेर गाउँ चल्दैछ। त्यहाँनिर पनि सरकारले इन्सेन्टिभ नदिएको वर्ष दिन भयो। अनि गाई पाल्ने आज ग्वालाहरूको बिजोग छ, त्यहाँनिर पनि दिएको छैन भने आज गाई पालेर पनि मान्छेलाई साह्रो भइरहेको छ। रुरल इकोनोमी कहीँ पनि छैन। र हाम्रो यो एउटा पार्टीले बार बार भनेको छ, यो चिन्ताको विषय हो। ग्रामीण अर्थव्यवस्थालाई मजबुत गर्नु सकेन भने, ग्रामीण स्तरमा हामीले जब इम्प्लोइमेन्ट क्रिएट गर्नु सकेन भने सबै युवाहरू पलायन हुन्छ, माइग्रेट हुन्छ, गाउँ खाली हुन्छ, गाउँ उजाड हुँदै जान्छ। र यो सरकारले बितेको 7 वर्षमा कुनै पनि ब्लू प्रिन्ट लिएर आएन गाउँमा। अनि तपाईँ हामी गाउँतिर हिँड्छौँ, म पनि गाउँ घुम्छु। अनि आजकल गाउँघरमा सुन्दर घरहरू बनिएको हुन्छ, अति नै सुन्दर घरहरू सिक्किममा बनिँदैछ। अनि गाउँमा त्यस्तो घरहरू देख्दाखेरि मलाई अचम्म लाग्छ, सिक्किम के भन्नु, यसमा खुसी हुने कि दुखी हुने? आज सिक्किममा सुन्दर घरहरू सिक्किमको गाउँमा बनिँदाखेरि हामी के गर्नु आज अघि? किनभने सुन्दर घरहरूले होइन भन्छ तपाईँको विद्वानहरूले, उत्पादनशील नागरिकहरूले राष्ट्रिय बलियो बनाउँछ भनेर भन्छ। उत्पादनशील, हामीमा उत्पादनशीलता छैन, प्रोडक्टिभिटी छैन, हाम्रो उत्पादनशीलता सबै हराएर गयो। अनि तपाईँको अहिले आएर टेम्परेरी जब सबलाई दिएको छ, 8 वर्ष 10 वर्ष पर्खेपछि रेगुलर हुन्छ। अनि त्यही रेगुलर भए पश्चात घर बनाउनुको लागि ऋण लिन्छ, लोन लिन्छ, अनि एउटा घर त सुन्दर घर बनाउँछ, तर उहाँको जिन्दगी इएमआई तिर्दा तिर्दा बर्बाद हुन्छ। नयाँ एउटा लुगा किन्नु परे पनि 10 चोटि सोच्नुपर्छ। अनि सिक्किमे समाज घर हेरेर, यसो पहिरन हेरेर छुट्याउँछ। राम्रो लुगा फाटा लगाएको छ भने घरभित्र सिटिङ रुममा लान्छ, त्यस्तै लगाएको छ भने त अलिक बाहिरै राख्ने। अनि यो कुराहरू आज सिक्किमले सिक्किमलाई बिस्तारो बिस्तारो हामीलाई खोक्रो बनाउँदैछ। कोही कोहीले भ्रष्टाचार गरेर, करप्सन गरेर राम्रो घरहरू बनाउँछ, तर हामीले उत्पादन गरेर, हामीले प्रोडक्टिभिटी बढाएर, हामी उपभोक्ता मात्रै होइन, कन्ज्युमर मात्रै होइन, हामी प्रड्युसर भएर हामीले राम्रो घर बनाउनु बेसक राम्रो कुरा हो। यो कुराहरू हामीले आम्दानी बढाएर, हाम्रो आय स्रोतको वृद्धि गरेर हामीले सुन्दर घरहरू बनाउनु गाउँमा, त्यो अति नै राम्रो कुरा हो। तर आज गाउँ चाहिँ हामी सबै सबै इएमआईमा बर्बाद भएर सबैजनाले नै हामी गाडीमा कुद्ने, तर सबैजना इएमआईमा डुबेर अनि अलिकति पनि तपाईँको ग्रामीण अर्थव्यवस्थालाई अलिकति मजबुत बनाउनेमा कहीँ पनि पैसाको रोटेसन भइरहेको छैन, पैसाको चलखेल कहीँ भइरहेको छैन। अनि यसले गर्दाखेरि चाहिँ हाम्रो सिक्किम बाहिरी रूपमा समृद्ध देखे तापनि, गाउँहरू बाहिरी रूपमा चटक्कै घरहरू देखे तापनि आज भित्री रूपमा हामी अति नै कमजोर भएको छौँ। र यो कमजोरीबाट माथि उठेर सिक्किमलाई उपभोक्ता मात्रै होइन तर उत्पादनशील राज्य बनाउने हो भने अब सिक्किमे जनताले निर्णय गर्ने समय आएको छ। सिक्किमे जनताले अब सोच्ने समय आएको छ कि हामी यसरी ऋणमै डुबेर हामी उपभोक्तावादी, उपभोग मात्रै गर्ने भएर हामी यसरी बर्बाद हुने कि हामी उत्पादक भएर हाम्रो आयमा वृद्धि गरेर हामी पनि आत्मसम्मानको जिन्दगी जिउने, यो फैसला अब सिक्किमे जनताले गर्ने समय निर्णायक मोडमा आज हामी उभिएका छौँ र यो सिक्किमले अब सोच्ने समय आएको छ। र सिटिजन एक्सन पार्टीको सरकारमा हामी यो जम्मै जम्मै कुरालाई सुधार गरेर ल्याउनेछौँ, हामी सच्याएर ल्याउनेछौँ। हामीले बेरोजगारहरूको लागि घोषणा गरेको छौँ कि सिक्किममा हामी लाइभलीहुड एक्ट पास गर्नेछौँ भनेर भनेको छौँ। अनि हामी अब यसको प्रारूप, यो एक्टको प्रारूपहरू हामी आउँदो दिनमा हामी तयार गर्नेछौँ। अनि यो एक्टको नाम हुनेछ Sikkim Right to Livelihood Act भनेर हामी यो कानुन पास गर्छौँ। यो भनेको के हो भन्दाखेरि सिक्किम जीविका उपार्जन अधिकार ऐन हामी ल्याउनेछौँ। र यसको उद्देश्य के हुनेछ भने सिक्किमको प्रत्येक मान्छे जो चाहिँ काम गर्नु चाहन्छ, काम गरेर गरी खानु चाहन्छ, वर्कलेस काम बिनाको मान्छे सिक्किममा कोही हुँदैन। उहाँले जब पाउने, उहाँले काम पाउने हामी कानुनी अधिकार हामी दिनेछौँ। कसै नेतालाई ढोक्नु पर्दैन, कोही पार्टीको झन्डा बोक्नु पर्दैन, कोही पार्टीको मिटिङमा मात्रै कुद्नु पर्दैन। हामी त्यस्तो कानुन ल्याएर प्रत्येक सिक्किमेलाई चाहिँ जीविका उपार्जनको अवसरहरू हामी दिनेछौँ। कानुनी रूपमा हामी उहाँलाई कानुनी अधिकार दिनेछौँ, कानुनी सुरक्षा गर्नेछौँ। र आज युवाहरू अझ रुँदै भिडियो बनाएको देख्दाखेरि पढेर बेरोजगार भएर मास्टर्स गरेर टेक्निकल डिग्रीहरू लिएर घरमा बेरोजगार भएको देख्दाखेरि हामीलाई पनि नमिठो लाग्छ, नराम्रो लाग्छ। र यो व्यवस्थाले सृजना गरेको यो समस्या हो र यो समस्या हामी समाधान गर्नेछौँ भन्ने तपाईँहरूलाई म बताउन चाहन्छु। र यो कुरो सबैले तपाईँहरूले सबैलाई बताउने तपाईँहरूलाई म आह्वान पनि गर्न चाहन्छु। र अन्य अब कुरा अगाडि नलम्काइकन आउँदो सभाहरूमा म तपाईँलाई अन्य कुराहरू बताउने नै छु। अनि धेरै कुराहरू यो कुराहरू गर्नु छ, धेरै कुराहरू सिक्किमको हितमा हामीले सोचेका कुराहरू हामीले सिक्किमलाई बताउनु छ। र आउँदो दिनहरूमा हामी यो जम्मै जम्मै कुराहरू सिक्किमे जनताको अगाडि खुलासा गर्दै जानेछौँ, बताउँदै जानेछौँ। र सिक्किमलाई आज सबैभन्दा ज्यादा ऋणको भारले छोपिएको छ र ऋण यति साह्रो ज्यादा लिएको छ सरकारले। 7 वर्षमा 20,000 करोडभन्दा पनि ज्यादा ऋण सरकारले लिइसकेको छ। त्यो ऋणको भार सबै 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 माथि परेको छ र ऋणको कारणले गर्दाखेरि सिक्किमको अर्थव्यवस्था पनि डामाडोल भइरहेको छ। यो जम्मै कुराहरूमा तपाईँ पार्टीको कर्मठ कार्यकर्ता हो, पार्टीको तपाईँ लिडर्स हुनुहुन्छ, लिडर्स काउन्सिलको सदस्य हुनुहुन्छ। र आजदेखि मेरो यो पार्टीप्रतिको जति जिम्मेवारी छ तपाईँहरूको पनि त्यति नै जिम्मेवारी भएको छ। किनभने लिडर्स काउन्सिलको म पनि सदस्य हो, तपाईँहरू पनि सदस्य हो। जिम्मेवारीप्रति चाहिँ हामी सबको तपाईँ हाम्रो बराबर जिम्मेवारी छ र तपाईँले जिम्मेवारीलाई वहन गर्नुहुनेछ, तपाईँले जिम्मेवारीलाई पुरा गर्नुहुनेछ भन्ने म आशा राख्दै अब सिटिजन एक्सन पार्टीको कार्यक्रमहरूलाई तीव्र गति दिनु छ, अझै मजबुतीको साथमा पार्टीलाई अगाडि बढाएर लानु छ र नाम्ची जिल्लाको सबै हाम्रो परिषदहरू सक्रिय भएर तपाईँले पार्टीको संगठनलाई मजबुत बनाउने, पार्टी गाउँ गाउँमा जाने, घर घरमा जाने, मान्छेलाई बुझाउने सिटिजन एक्सन पार्टीको सिद्धान्तहरू, हामीले किन फ्ल्यागलेस पोलिटिक्स गर्दैछौँ, यसको उद्देश्य के हो, यो अनेकौं कुराहरू जनतालाई बुझाउने, हाम्रो कार्यक्रमहरू, हाम्रो सरकारमा कस्तो कस्तो कार्यक्रम हुनेछ, हाम्रो बाचा पत्रबाट तपाईँले सबलाई बताउने, बुझाउने तपाईँलाई हामी आह्वान गर्न चाहन्छु। विद्यार्थीको लागि हामीले घोषणा गरेको छौँ कि हाम्रोमा विद्यार्थीलाई कस्तो योजना हुनेछ, कृषकहरूलाई कस्तो हुनेछ, सबै सबै तपाईँले बताउनु पर्नेछ र यसरी पार्टीलाई मजबुत बनाएर अगाडि लैजाऊ भन्ने तपाईँलाई आह्वान गर्दै नाम्ची जिल्लालाई तपाईँले पार्टीले दिएको समय मुताबिकै लिडर्स काउन्सिलको गठन गरेर यो कार्यकर्ता सभा आयोजना गरिएकोमा म अध्यक्षदेखि लिएर उहाँको सबै सबै साथीहरूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। फेरि पनि अन्तमा आज लिडर्स काउन्सिलको सबै सदस्य जो नियुक्ति पाउनुभएको छ, तपाईँलाई फेरि पनि बधाई शुभकामना दिँदै आज पनि हाम्रो पार्टीमा जोइन गर्नुभएको छ उहाँलाई पनि स्वागत जनाउँदै अन्तमा मेरो भाषण पश्चात पनि एउटा इम्पोर्टेन्ट पार्टीको घोषणा छ, एनाउन्समेन्ट छ। तपाईँहरू सबैजना जहाँ बस्नुभएको छ 10 मिनटसम्म त्यतिकै बसिदिने तपाईँलाई आह्वान गर्दै पार्टीको निर्देशन, पार्टीको घोषणाहरू हाम्रो पार्टीको उपाध्यक्ष दिपेन्द्र राईज्यूले भन्नुहुनेछ। त्यो कुराहरू तपाईँले बुझ्ने, उहाँले भनेको कुराहरूलाई तपाईँले फलो गर्ने तपाईँलाई आह्वान गर्दै मेरो कुरालाई अन्त गर्न चाहन्छु। धन्यवाद। जय नागरिक, जय जय नागरिक। धन्यवाद।
धन्यवाद सिलेक्सन पार्टीका अति माननीय अध्यक्ष।